ल हेर्नुहोस् त, वन रक्षकलाई सबभन्दा इम्पोर्टेन्ट के त? वन ऐन 2076 सबैभन्दा इम्पोर्टेन्ट परीक्षाको हिसाबले तपाईँहरूलाई चाहिँ कोशी वन ऐन 2077 भनेको यसैभित्रको एउटा सानो बच्चा चाहिँ हो, किनभने मूल गार्जेनको रूपमा चाहिँ वन ऐन 2076 लिन्छौँ। 76बाट चाहिँ तपाईँहरूलाई चाहिँ 76 पढ्नुभयो भने कोशी वन ऐन त्यो आवश्यकै हुँदैन, किनभने यसैभित्रको बनेको व्यवस्था हो। यस्तै सातवटा प्रदेशले आफ्नो आफ्नै प्रदेशको ऐनहरू बनाउँछन्, वन सम्बन्धी चाहिँ ऐन बनाउँछन्। त्यो ऐनहरू पनि कहाँ कसको मातहतमा रहनुपर्छ त भन्दाखेरि चाहिँ सङ्घीय वन ऐनको मातहतमा रहनुपर्छ। सङ्घीय वन ऐन बमोजिम बनाइयो चाहिँ, सरी, सङ्घीय वन ऐन 2076मा चाहिँ बाजिने खालको त्यस्तो ऐन बनाइयो भने स्वतः ती अरू प्रदेशले बनाएका ऐन चाहिँ के हुन्छ त खारेज हुन जान्छन्। योसँग अरू ऐनहरू जारी बाजिन भएन, जुझ्न भएन, अर्को छुट्टै व्यवस्था गर्न भएन। यसमा जे जे व्यवस्था छ त्यसै व्यवस्था बमोजिम नै उनीहरूले चाहिँ बनाउनु पर्यो भन्ने हो। यति चाहिँ मुख्य ऐन हो है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ यो ऐन चाहिँ कहिले चाहिँ प्रमाणीकरण गर्यो त भन्दाखेरि चाहिँ यो चाहिँ यो सबै चाहिँ कसले बनाउँछ त भन्दा संसदले बनाउने हो, संसदले पारित गर्ने, तयार गर्ने हो। र यो प्रमाणीकरण कहिले गर्यो भन्दा 2076 साल 6 महिना 27 गतेको दिन चाहिँ के गर्यो त यसलाई चाहिँ प्रमाणीकरण गरेको मिति हो। त्यसपछि चाहिँ यसलाई स्वीकृत गरेको मिति भनेर बुझ्नु होला। हामीलाई ऐन किन आवश्यक हुन्छ त? जुनसुकै ऐन पढ्दाखेरि पनि ऐन चाहिँ आवश्यक किन छ त भन्दाखेरि चाहिँ त्यो कुन तर्फको ऐन हो, कुन क्षेत्रको ऐन हो, त्यसको चाहिँ जस्तै हामी चाहिँ वन ऐन पढ्दै गर्दाखेरि चाहिँ राष्ट्रिय वनलाई चाहिँ अथवा चाहिँ जस्तै दुई प्रकारको वन हुने गर्दछ वन ऐन 2076 बमोजिम। एउटा चाहिँ भनेको चाहिँ राष्ट्रिय वन है, राष्ट्रिय वन, अर्को चाहिँ निजी वन, एउटा चाहिँ निजी, अर्को चाहिँ राष्ट्रिय। हेर्नुहोस् त कुनको आधारमा त भन्दाखेरि चाहिँ ओनरसिपको आधारमा। के को आधारमा त? ओनरसिपको आधारमा चाहिँ दुई प्रकारको वन हुन्छ। निजी वनमा चाहिँ निजी व्यक्तिको हकबोकमा लगाउने भइहाल्यो, अरू सबै चाहिँ नेपाल सरकारको रहेछ भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् है, यो राष्ट्रिय वनभित्र पनि हामीले वनलाई क्याटेगोरी कति गर्छौँ त? 6 वर्गमा गर्छौँ, 6 वर्ग, 6 प्रकारको। यो जति पनि छन् राष्ट्रिय वनलाई जस्तै सरकारद्वारा व्यवस्थित वन होस्, वन संरक्षण क्षेत्र होस्, सामुदायिक वन होस्, साझेदारी वन होस्, कबुलियती वन होस्, धार्मिक वन हो, अथवा यी जति पनि वनहरू छन्, निजी वन, सार्वजनिक वन, सहरी वनको प्रवर्धन गर्ने कुराहरू होला, वन्यजन्तु वनस्पतिहरूको संरक्षण व्यवस्थापन गर्ने कुराहरू होला, जैविक विविधताको संरक्षण गर्ने कुराहरू होला। यो जति पनि गर्दाखेरि चाहिँ के को आधारमा गर्ने त भन्दाखेरि चाहिँ वन ऐन 2076 अथवा चाहिँ ऐनको आधारमा गरिने। यो ऐनले नै यसको चाहिँ भूमिका दिने, यसलाई एउटा रोल कन्ट्रिब्युट गरिदिने भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो ऐनहरू आवश्यक पर्छ। जस्तै कुनै वन्यजन्तु वनस्पतिहरूको संरक्षण व्यवस्थापन गर्नु पऱ्यो भने के का आधारमा गर्ने त, यसको मुख्य चाहिँ के छ त व्यवस्था चाहिँ। त्यसै गरी अब वनका प्रकारहरू पनि छन् नि, जस्तै सरकारद्वारा व्यवस्थित वनको कुराहरू गरेको छु, संरक्षण, वन संरक्षण क्षेत्रको, सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, धार्मिक वन, यी छवटा भनेका चाहिँ के हुन् त भने राष्ट्रिय वनकै भाग हो नि हो। यस्तो वनहरूलाई चाहिँ के को आधारमा व्यवस्थित गर्ने, संरक्षण गर्ने भन्दा चाहिँ वन ऐन 2076 बमोजिम अथवा ऐनको आधारमा चाहिँ गर्ने गरिन्छ। यो चाहिँ तपाईँले नर्मली ऐन, अब यो चाहिँ ऐन चाहिँ कहाँबाट पारित हुन्छ, कसले बनाएको भन्दाखेरि चाहिँ सङ्घीय संसदले, संसदले बनाएको। जस्तै तपाईँले कोशी वन ऐन 2077 पढ्नुभयो, कोशी वन ऐन 2077 कसले गर्दा प्रदेश सरकारको चाहिँ सङ्घीय संसदले बनाएको, प्रदेशभित्रका चाहिँ संसदहरूले तयार गरेका हुन्। अब यो चाहिँ सङ्घीय लेभलको चाहिँ संसदले बनाएको, त्यो भएर चाहिँ यसलाई हामी मुख्य रूपमा मान्ने गर्दछौँ। अब यी जस्तै 1 2 नम्बर दिएका छन्, 1 2 3 4 हुँदै जानुभयो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा कोड याद गर्नुहोस्, 1787। के त? 1787। यो 1787 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ यस्ता 17वटा चाहिँ यस्तो 1 2 परिच्छेदहरू आउने गर्छन्, 1 2 3 4 गर्दै 17वटा परिच्छेद छन्। परिच्छेदहरू तपाईँहरूको चाहिँ यो सङ्घीय वन ऐन 2076 बमोजिम यस्तो 1 2वटा यो जुन चाहिँ दफाहरू 87वटा चाहिँ 87सम्म पुग्नुहुन्छ, यो चाहिँ दफाहरू रहेछन् भनेर बुझ्नु होला। अब तपाईँलाई परीक्षामा सोध्न सक्छ वन ऐन 2076 बमोजिम कति दफा कति परिच्छेद छन् भनेर सोध्न सक्छ। कुल 1787, 17वटा परिच्छेद 87वटा दफा रहेछन् भनेर बुझ्नु पऱ्यो है। हेर्नुहोस् त, पहिलो एक नम्बरमा, एक नम्बर भनेको चाहिँ के हो त? एक नम्बर भनेको चाहिँ यो दफा हो, दफा 1। त त्यही नियमावली भएको भए चाहिँ नियम 1 हुन्थ्यो। अब हामी अहिले ऐन पढ्दैछौँ, ऐनमा दफा हुँदो रहेछ भनेर बुझ्नु पर्यो। संक्षिप्त नाम र प्रारम्भ भनेको छ। अब हामीले चाहिँ कसैको नाम के जन्मायो भने त्यसपछि नामाकरण गर्छौँ नि होइन। यो चाहिँ के हो त? सुरुमा यो पनि के हो त? तयार पारिएको, सङ्घीय संसदले चाहिँ यसलाई तयार पार्यो, त्यसपछि यसको नामाकरण गर्यो। अब नाम के राख्ने त? न्वारनको नाम, यसको नाम के भयो त? यसको नाम चाहिँ वन ऐन 2076 भयो। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ योभन्दा अगाडिको पनि वन ऐन थियो, वन ऐन 2049 थियो, तर पछि गएर चाहिँ यो संसदले चाहिँ के गर्यो त? यसको नाम चाहिँ अहिलेको नाम यो चाहिँ लेटेस्ट पनि हो फेरि, त्यो भन्छ योभन्दा अहिले चाहिँ कुनै पनि ऐन आएको छैन, यही वन ऐन 2076 नै आधार मान्ने हो। यसको नाम के रहेछ त? वन ऐन 2076 रहेछ। हो, यो चाहिँ प्रमाणीकरण गरेको चाहिँ आठौँ दिनपछि चाहिँ के गरिन्छ त? आठौँ दिनपछि चाहिँ यो नेपालभरि चाहिँ लागू गर्ने गरिन्छ। तपाईँलाई परीक्षामा सोध्न सक्छ यो चाहिँ प्रमाणीकरण गरेको कति दिनभित्र चाहिँ प्रारम्भ हुने गर्दछ भनेर सोध्न सक्छ। यो कति त? आठौँ दिनबाट, विथिन 8 दिनपछि, 8 डेजपछि चाहिँ यसलाई चाहिँ प्रारम्भ गर्ने गरिन्छ अथवा चाहिँ यसलाई लागू गर्ने गरिन्छ। परीक्षाको हिसाबले धेरै महत्त्वपूर्ण।
परिच्छेद 2 हेर्नु त, दफा 2 परिभाषा भनेको चाहिँ डेफिनेसनहरू तपाईँलाई चाहिँ शब्दार्थ खुलाइदिएको छ परीक्षामा। अब यहाँ एनमा जति पनि शब्दहरू प्रयोग हुन्छ यो सबै शब्दहरू चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि यहाँ यी शब्दहरू उल्लेख गरेको छ, यी शब्दलाई व्यवस्थापन गरेको, यिनीहरूलाई चाहिँ डिटेल रूपमा व्यवस्था गरेको। जस्तै आखेटोपारको कुराहरू गर्दै आउला इलेक्सनमा, अन्तर्प्रादेशिक वन सम्बन्धी के के व्यवस्था गरेको छ त्यो कुराहरू आउँछ, उपभोक्ता समूहहरूको कुराहरू गर्दै आउँछ, त्यहाँ उपभोक्ता समूहहरूको गठनको कुराहरूलाई, खारेजको कुराहरूलाई त्यसलाई चाहिँ डिटेल रूपमा चाहिँ उल्लेख गरेको हो। तर पढ्नुपर्ने यही कुराहरू हुन्। तर त्यो डिटेल पढ्नुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ त्यो टपिक्स त बुझेको हुनु पऱ्यो नि, होइन? जस्तै तपाईँहरू कुनै सब्जेक्ट पढ्न जानुभएको छ भने त्यो सब्जेक्टको नाम त थाहा हुनु पऱ्यो नि। हो, यो पनि यस्तै हो। तपाईँलाई चाहिँ यो एन पढ्दै गर्दाखेरि एन किन बुझिँदैन स्टुडेन्ट, सबैभन्दा एनले चाहिँ एन चाहिँ परीक्षामा किन बिगार्छन् त भन्दाखेरि परीक्षामा सबैभन्दा धेरै एन भनेको कमजोरी भनेको चाहिँ विद्यार्थीहरूको चाहिँ यो एन नियमावली हो है। जति पनि एन नियमावली चाहिँ स्टुडेन्टको सबैभन्दा कमजोरी पक्ष। अरू त जस्तै तपाईँलाई परीक्षामा मैले सोधेँ नर्मली नेपालमा कतिवटा जिल्ला छन् भन्यो भने त्यो त जिके टाइपको क्वेसन जसले पनि मिलाउँछ, तर यसैभित्र चाहिँ तपाईँले चाहिँ एन सम्बन्धी व्यवस्था मिलाउने भने चाहिँ रेयरली भनेको चाहिँ तपाईँले चाहिँ त्यही 20देखि 25%, 20देखि 25% स्टुडेन्टले मात्र चाहिँ एक्ज्याक्ट एन्सर मिलाएको हुन्छन् कि। सबभन्दा बिगार्ने स्टुडेन्टहरूले कहाँ हो त भन्दाखेरि चाहिँ यही एन नियमावलीबाट हो। अरूको कमजोरी पक्षलाई चाहिँ तपाईँले चाहिँ सबल पक्ष बनाउने हो। अरूको जे बिगार्छन् तपाईँले चाहिँ त्योमा चाहिँ एकदमै बलियो भएर जानुपर्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यो क्लासमा जोइन हुनुभएको हेर्नुहोस् त। अब पहिलो शब्द छ विषय र प्रसङ्गले अर्को अर्थ नलागोस् भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि वन ऐन २०७६ भन्दा चाहिँ यो एन पढ्दै गर्दाखेरि यसै बमोजिम भएको कामकाजहरू रहेछ, योभन्दा अर्को एनमा चाहिँ यो अर्थले अर्को अर्थ दिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसमा पहिलो शब्द भएको छ आखेटोपार। आखेटोपार भनेको के हो तपाईँहरूले बुझिसक्नु भएको छ। हामी अङ्ग्रेजीमा ट्रफी भन्ने गर्दछौँ, TROPHY trophy भन्छौँ। अब यो खासमा के हो त ट्रफी? परीक्षामा 3-4 पटक सोधिसकेको प्रश्न हो है यो आखेटोपार। योभन्दा अगाडि वन रक्षकलाई गेम स्काउटलाई धेरै पटक सोधिसकेको छ। तपाईँले अभ्यास गरेको क्वेसनहरू हेर्नु भएको छ भने 4देखि 5 पटक त सोधिसकेको छ यो प्रश्न आखेटोपार। अहिले हामी यहाँ पढ्दाखेरि चाहिँ आइहाल्छ जस्तो लाग्छ, परीक्षामा अप्सन बनाइदिन्छ, बुझेको हुँदैन गहन अनि झुकिन्छ। आखेटोपार खासमा भनेको चाहिँ के हो त? नर्मली अङ्ग्रेजीमा हामी ट्रफी भन्छौँ। यो भनेको चाहिँ कुनै पनि वन्यजन्तुको चाहिँ जीवित शरीर हुनसक्छ अथवा मरेको मृत शरीर हुनसक्छ। त्यो मृत शरीरलाई चाहिँ पहिचान गर्न सकिने उसको कुनै अङ्गहरू हुन सक्छन् अथवा त्यो अङ्गबाट चाहिँ हामीले तयार पारेको कुनै सामग्री वस्तुहरू पनि हुनसक्छ। त्यो सबै शब्दलाई एक शब्दमा भन्दाखेरि चाहिँ आखेटोपार भन्दो रहेछ। हेर्नुहोस् त, त्यो वन्यजन्तुको जीवित शरीर हुन्छ। परीक्षामा चाहिँ मृतक शरीर मात्र राख्न सक्छ, अर्को जीवित शरीर मात्र राख्न सक्छ, अर्को सीमा चाहिँ जीवित र मृत शरीर भन्न सक्छ। के बुझ्नु पर्यो भने वन्यजन्तुको जीवित पनि हुनसक्छ, मृतक पनि हुनसक्छ, अथवा चाहिँ त्यो वन्यजन्तुको कुनै अङ्ग हुनसक्छ र अङ्गबाट तयार गरिएको कुनै सामग्री वस्तुहरू छ, त्यो समेतलाई पनि के जनाउँदो रहेछ त आखेटोपार भनिँदो रहेछ। अब यो आखेटोपारलाई हामी ट्रफी नर्मली भन्छौँ भने जस्तो उदाहरणको लागि तपाईँले चाहिँ बाघ देख्नु भएको छ, अब नर्मली बाघ मानौँ, बाघको तपाईँले छाला हेर्दा बित्तिकै तपाईँहरूको दिमागमा पहिलो तस्बिर के आउँछ त, के इमेजिन हुन्छ त भन्दाखेरि चाहिँ यो बाघको हो है भन्ने तपाईँलाई इमेजिन हुन्छ, बाघको हो भन्ने तपाईँलाई चाहिँ माइन्डमा एउटा इमेज बस्छ। त्यसरी गैँडाको खाक देख्दा बित्तिकै तपाईँलाई के हुन्छ त, यो गैँडा हो भनेर हामी चिन्छौँ नि, होइन? अब हात्तीको सुट देख्दा बित्तिकै यो हात्ती हो भन्ने हाम्रो दिमागमा पहिलो तस्बिर आउँछ। हो त्यो अङ्गहरूले, त्यो वस्तु सामग्रीहरूले चाहिँ के भन्छ त कुनै वन्यजन्तुलाई चाहिँ स्मरण गराउँछ भन्यो भने त्यसको त्यो सामग्री वस्तु शरीरको कुनै अङ्गले अङ्ग आफैमा के हो त आखेटोपार रहेछ, जसलाई हामी ट्रफी भन्दो रहेछ भनेर बुझ्नु होला है। यसको डिटेल कुराहरू हामी तल पढ्छौँ। अहिले यो परिभाषा चाहिँ बुझ्दै जानु पऱ्यो। परीक्षामा परिभाषा यो विषय र प्रसङ्गले अर्को अर्थ नलागोस् भन्नेबाट तपाईँलाई चाहिँ सधैँ प्रश्न काट्ने हो, एउटा न एउटा त प्रश्न छुटाउँदै छुटाउँदैन यहाँबाट, तपाईँले चाहिँ यो पढ्नुपर्ने कुराहरू हो। दोस्रो रहेको छ अन्तर प्रादेशिक वन। अन्तर भनेको चाहिँ हेर्नुहोस् त, अन्तर हामी अन्तर सम्बन्ध भन्छौँ नि, सम्बन्ध जोडिएको, एकअर्कामा सम्बन्ध जोडियो भने अन्तर सम्बन्ध भन्छौँ, हितचित्त मिलेको भन्छौँ नि। हो, यहाँ चाहिँ के हो त भन्दाखेरि प्रदेशभित्रको सम्पत्तिहरू, अन्तर प्रादेशिक वन भनेको चाहिँ दुईवटा प्रदेश, नेपालमा 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा चाहिँ सिमाना के छ त भूगोलको हिसाबले हामी चाहिँ एकअर्कासँग जोडिएका छौँ, छुट्याएको छैन, बाउन्ड्री छुट्याएको छ त छैन नि, हामी सबै कनेक्टेड छौँ। अब यहाँ चाहिँ तपाईँहरू चाहिँ क्षेत्रफलको हिसाबले हुनसक्छ, अब चाहिँ त्यो प्राकृतिक स्रोत साधनहरूको हिसाबले हुनसक्छ, होइन? अब चाहिँ प्रदेश हिसाबले चाहिँ हामी के छ त एकअर्कासँग जोडिएका छौँ, चाहे त्यो पारिस्थितिक प्रणालीको हिसाबले होला, होइन? अन्तर सम्बन्ध जोडिन्छ भने एक प्रदेशदेखि अर्को प्रदेशको सिमानाको हिसाबले जुनसुकै कारणले चाहिँ जोडिएका छौँ भने त्यसलाई चाहिँ हामी अन्तर प्रादेशिक वन भन्दो रहेछ भनेर बुझ्नु होला। अब यहाँ चाहिँ के छ त वन क्षेत्र पनि के छ त एक प्रदेशदेखि अर्को प्रदेशसम्म जोडिएको छ। जस्तो कोशी प्रदेशको वन सिमाना चाहिँ 2 नम्बर मधेस प्रदेशसँग जोडिएको छ, बागमती प्रदेशसँग जोडिएको छ, त्यसै गरी बागमती प्रदेशको गण्डकी प्रदेशसँग जोडिएको छ। एक हेर्नुहोस् त कनेक्टेड छौँ हामी एक आपसमा। हो, योलाई चाहिँ के भन्दो रहेछ त अन्तर प्रादेशिक वन भन्दो रहेछ। अब अन्तर प्रादेशिक वन भन्दै गर्दाखेरि म पास्ट क्वेसनहरू पनि सँगसँगै भन्दै जान्छु। पास्ट क्वेसनहरू तपाईँले चाहिँ पहिला सोधिसकेका प्रश्नलाई चाहिँ टिपोट गर्दा पनि हुन्छ, स्क्रिनसट लिँदा पनि हुन्छ, अलिक अलि इच्छा शक्ति देखाएर चाहिँ पढ्दा बेस्ट है। अब अन्तर्प्रादेशिक वनको तपाईँले परिभाषा बुझ्नुभयो। अब हेर्नुहोस् त, दुईवटा प्रदेशबिचको सम्बन्ध, चाहे त्यो स्रोत साधनमा हुनसक्छ, चाहे त्यो होइन फैलिएको त्यसको क्षेत्रफलको हिसाबले, भौगोलिक तथा प्राकृतिक स्वरूपमा हुनसक्छ, पारिस्थितिक प्रणालीको हिसाबले हुनसक्छ, सम्बन्ध कुनै न कुनै कारण त जोडिएको छ, त्यसलाई चाहिँ अन्तर्प्रादेशिक वन भन्दो रहेछौँ। अब परीक्षामा पहिला सोधेको के हो त भन्दाखेरि चाहिँ यो अन्तर्प्रादेशिक वनको चाहिँ सिमाना निर्धारणको कुराहरू, सिमाना कति राख्ने भन्ने कुराहरू, अर्को भनेको चाहिँ अन्तर्प्रादेशिकको चाहिँ द्वन्द्वहरूको कुराहरू, यो चाहिँ कसले निर्धारण गर्छ भन्ने सक्छ। हेर्नुहोस् त, अब प्रदेश प्रदेशलाई यस्तो जिम्मेवारी दियो भने चाहिँ के हुन्छ त, झन् द्वन्द्व सिर्जना हुनसक्छ नि। त्यही इन्डियामा हेर्नुभयो भने के छ त, इन्डियामा चाहिँ एक प्रदेशदेखि अर्को प्रदेशमा जाँदै गर्दाखेरि, एक प्रदेशदेखि अर्को प्रदेशमा चाहिँ कुनै कारणवश जाँदाखेरि के छ त, ट्याक्स तिर्न पर्छ, अथवा चाहिँ कुनै प्रदेशमा चाहिँ ट्याक्स राजस्व धेरै तिर्नुपर्छ, कुनैमा चाहिँ धेरै सेवा सुविधा छ, कुनैमा चाहिँ सेवा सुविधै छैन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ आखिर त्यो प्रदेश त तिनीहरूको पनि त सिमाना जोडिएको छ नि होइन। यो चाहिँ अब भोलिको दिनमा चाहिँ कुनै विवाद आयो, कुनै कारणवश कुनै विवाद आयो भने प्रदेश प्रदेशले चाहिँ के गर्छन् त, प्रदेशमा आफैलाई एउटा देश मान्न सक्छन्, उनीहरूले चाहिँ समस्या धेरै आउन सक्छ नि। हो, यो सबैको यसलाई चाहिँ निगरानी कसले गर्छ त भन्दाखेरि चाहिँ सङ्घीय सरकारले। अब हेर्नुहोस् है, परीक्षाको एन्सर कहाँबाट जोडियो त भन्दाखेरि चाहिँ सङ्घीय सरकारले हो। अन्तर्प्रादेशिकको सिमाना हेरफेरको कुराहरू होला, आवश्यक सुझाव सल्लाहको कुराहरू होला, दण्डको कुराहरू होला, यो सबै हेरफेर चाहिँ कसले गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपाल सरकारले गर्दो रहेछ। नेपाल सरकार भन्दा बित्तिकै सङ्घीय सरकारले बुझ्नु होला। हामी वन ऐन २०७६ पढ्दैछौँ। परीक्षामा एकपटक सोधेको चाहिँ यो अन्तर्प्रादेशिक वनको सिमाना हेरफेर कसले गर्न पाउने अधिकार छ भनेछ। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अब चाहिँ बुझ्नु पऱ्यो कि चाहिँ अन्तर्प्रादेशिक वनको सिमाना हेरफेर सबै चाहिँ अब प्रदेशभित्र जिम्मेवारी दिँदैन, यो चाहिँ सङ्घीय सरकारले गर्दो रहेछ, नेपाल सरकारले गर्दो रहेछ भनेर बुझ्नु होला। अन्तर्प्रादेशिकको कुराहरू सोधिसकेको प्रश्न है। अर्को शब्द रहेको छ उपभोक्ता समूह, उपभोग गर्ने व्यक्तिहरू। अब जस्तै कुनै क्षेत्रमा चाहिँ वन जङ्गल होला, त्यो चाहिँ त्यहाँभित्रको वन पदार्थहरू हामीलाई आवश्यक पर्छ, उपभोग गर्नु पर्यो। त्यो उपभोग गर्दै गर्दाखेरि चाहिँ केही व्यवस्थित रूपले, व्यवस्थित ढङ्गले चाहिँ संरक्षण गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो, कुनैलाई चाहिँ जिम्मेवारी दिनु पर्यो नि होइन, त्यसलाई चाहिँ उपभोक्ता समूह भन्छौँ। अब जस्तै हामी उपभोक्ताहरू चाहिँ कति हुन्छ त भन्दाखेरि उपभोक्ता हामी नर्मल तिन प्रकारको हुन्छौँ। हामी वन जङ्गलमा चाहिँ तिन प्रकारले चाहिँ जान्छौँ नि। एउटा भनेको चाहिँ प्राइमेरी, PRIMARY, primary user सम्झिनु होला। हेर्नुहोस् त, PRIMARY primary user, यो अलिक स्क्रिन ल हेर्नुहोस् त, पहिलो उपभोक्ता प्राइमेरी युजर हो। यो हेर्नुहोस् त, उपभोक्ता हामी वन जङ्गल कसरी हामीलाई भर पर्छ त, आवश्यक पर्छ भन्दा पनि तिन प्रकारले हामी हुन्छौँ। दोस्रो भनेको चाहिँ सेकेन्डरी, CONDARY, secondary user सम्झिनु होला। पहिलो प्राइमेरी युजर, सेकेन्डरी युजर, अर्को भनेको चाहिँ टर्सरी युजर भनेर बुझ्नु होला, TRTIA tertiary user. अब हेर्नुहोस् त, प्राइमेरी युजर, सेकेन्डरी युजर र टर्सरी युजर। जस्ट एक मिनट है, तपाईँले एक मिनट होल्ड गर्नुहोस् है सबैजनाले। ओके ल, ओके ल, साउन्ड आएको छ के छ सर? स्क्रिन देखिँदैन भन्नुभएको छ, स्क्रिन देखिएको होला, कहिलेकाहीँ तपाईँहरूको नेट समस्या भयो भने नदेखिएला है। के छ भन्दै गर्नु होला तपाईँहरूले। म के भन्दै थिएँ भन्दाखेरि चाहिँ तिन प्रकारको उपभोक्ता हुन्छ, हामी तिन प्रकारको हुन्छौँ। को को भन्दाखेरि चाहिँ प्राइमेरी भने मैले हेर्नुहोस् त, उपभोक्ताको कुराहरू गर्दैछु, उपभोक्ता बुझ्दै जानुपर्ने सबै कुराहरू डिटेल रूपमा भनिदिन्छु। प्राइमेरी युजर भनेको छु, यो कस्तो खालको युजर हो भन्दाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ वन जङ्गलहरू चाहिँ दैनिक रूपमा जीविकोपार्जन गर्नको लागि चाहिँ दैनिक रूपमा आवश्यक पर्छ होइन। हामी फुल्ली निर्भर वन जङ्गलमै भएका, जस्तै काठ दाउराहरू त्यहाँभित्रको जडीबुटीहरू बेचेर हाम्रो जीविकोपार्जन टार्छ चल्छ भने त्यो चाहिँ के भन्दो रहेछ, त्यस्तालाई चाहिँ प्राइमेरी युजर भन्छ। जो दैनिकी चाहिँ वनमा नगई नहुने, उनीहरूलाई चाहिँ वनको स्रोत साधन प्रयोग नगरी नहुने खालका छन् भने त्यो चाहिँ प्राइमेरी युजर। जो चाहिँ महिनाको 30 दिनै वन जङ्गल गएर चाहिँ उनीहरूले त्यहाँभित्रको स्रोत साधनहरू गरेर चाहिँ उनीहरूले चाहिँ जीविकोपार्जन गर्छन्, टार्छन् भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त, प्राइमेरी युजर भन्छौँ। स्क्रिन देखिएको छ कि छैन? मैले प्रश्न सोधेँ है, स्क्रिन देखिएको छ कि छैन हेर्नुहोस् त, स्क्रिन र भोइस आएको छ कि छैन?
भनिदिनुहोस् त कसैले। र सेकेन्ड्री युजर भन्छ। अर्को चाहिँ सेकेन्ड्री युजर भनेको चाहिँ के हो त भन्दाखेरि कस्तो खालको युजर हो भन्दाखेरि चाहिँ अब यो चाहिँ प्राइमेरी युजर भनेको त्यसको त्यसै दिन चाहिँ वन जङ्गल जाने, उनीहरूले चाहिँ प्राकृतिक स्रोत साधनहरू प्रयोग नगरी नहुने खालको हो, उनीहरूको जीविकापार्जन नै यसमै टालिएको हो। सेकेन्ड्री युजर भनेको चाहिँ कस्तो त भन्दाखेरि हप्तामा एकपटक वन जङ्गल गयो पुग्ने, अथवा चाहिँ महिनामा 2-3 पटक यस्तै गयो पुग्ने खालको, महिनामा एकपटक गए पनि हुने खालको सेकेन्ड्री युजर, त्यस्तो खालकोलाई हामी सेकेन्ड्री युजर भन्छौँ। अर्को टर्सरी युजर भनेको कस्तो त, कस्तो उपभोक्ता हो भन्दाखेरि चाहिँ यो चाहिँ वर्षमा एकपटक जाने, उसलाई खासै वन जङ्गलको आवश्यक छैन, जस्तै कहिलेकाहीँ वर्षमा एकपटक यसो वन जङ्गलतिर जाने खालका, जस्तै उदाहरणको लागि चाहिँ जस्तै कहिलेकाहीँ चाडपर्व आउँछ नि, जस्तै हामीलाई सालको पातहरू चाहिँ कलेक्सन गर्नु, सङ्कलन गरेर चाहिँ टपरी बुन्नको लागि आवश्यक भयो, कहिलेकाहीँ पूजापाठको लागि चाहिँ वन जङ्गलमा केही लिन जान पऱ्यो भने कहिलेकाहीँ रेयरली मात्रामा, एकदम थोरै मात्रामा वन जङ्गल जान्छौँ भने त्यो चाहिँ टर्सरी ग्रुपमा पऱ्यो। हो, यस्तो उपभोक्ता चाहिँ के हुन्छ त, तीन प्रकारको हुन्छ। अब यो चाहिँ राष्ट्रिय वनलाई होस् अथवा अरू कुनै वनलाई होस्, व्यवस्थापन गर्नको लागि, सम्वर्धन गर्नको लागि, संरक्षण गर्नको लागि चाहिँ एउटा समूह गठन गर्ने गरिन्छ, उपभोक्ता समूह। त्यो उपभोक्ता समूहले के गर्छ त, त्यहाँ स्थानीय जनताहरूलाई चाहिँ आवश्यक परेको काठ दाउराहरू, सरसामग्रीहरू, वन पैदावारहरू चाहिँ आवश्यक एउटा चाहिँ नियम बनाएर, आवश्यक मापदण्ड तयार गरेर चाहिँ उनीहरूले चाहिँ वितरण गर्ने गर्छन्। त्यसको लागि चाहिँ एउटा उपभोक्ता समूह हुँदो रहेछ भनेर बुझ्नु होला है। त्यो वनको चाहिँ संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ अथवा त्यो सदुपयोग गर्नको लागि चाहिँ यसको चाहिँ दफा 31 मा चाहिँ के गर्छ त, दफा 31 मा एउटा समूह गठन गर्ने गरिन्छ। अब समूहमा अध्यक्ष होला होइन, कोषाध्यक्ष होला, सचिव होला, सचिव होला, त्यो चाहिँ एउटा समिति गठन गरिन्छ। त्यो समितिले चाहिँ अन्य स्थानीयहरूलाई चाहिँ के गर्छ त, आवश्यक परेका चाहिँ वन पैदावारहरू चाहिँ सजिलै उपलब्ध गराउने गर्छन्। यस्तो जिम्मेवारी दिएको हुन्छ, दफा 31 मा पर्छ डिटेल रूपमा। अर्को कबुलियती वन रहेको छ, हेर्नुहोस् त। कबुलियती वन भनेको छ, खासमा यो कबुलियती वनको अर्थ के हो त भन्दाखेरि चाहिँ कबुल गरिएको वन। कसलाई कबुल गरिएको त? गरिबलाई दिन्छु भनेर चाहिँ कबुल गरेको। कसले गरेको त? नेपाल सरकारले गरेको। हेर्नुहोस् त, कबुलियती भन्दा बित्तिकै के भन्नुभयो त? कबुल सम्झिनु होला। हामी कबुल गर्छौँ नि, बोल कबुल गर्छौँ नि, कसलाई गर्छौँ त भन्दाखेरि यहाँ कसलाई दिँदो रहेछ कबुलियती भन्दा बित्तिकै गरिबलाई दिँदो रहेछ। अर्को यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हैसियत बिग्रिएको वन। हेर्नुहोस् त, एकदमै अवस्थै वर्ड प्ले नै खेल गर्नुहोस्। गरिबलाई दिँदो रहेछौँ, हैसियत बिग्रेको। गरिब भन्दा बित्तिकै के भन्छ त? गरिबलाई हामी के भन्छ त? तेरो हैसियत के छ भन्छौँ नि होइन। गरिबलाई हामी हेपेर कहिलेकाहीँ कसैले भन्छ नि तेरो हैसियत के छ भन्छ नि। गरिबीको रेखामुनि रहेको जनतालाई चाहिँ कुनै पनि राष्ट्रिय वनको भाग चाहिँ के हो त, उनीहरू चाहिँ उनीहरूको आर्थिक उन्नतिको लागि, प्रगतिको लागि, जीविकापार्जनको लागि दिन्छौँ भने त्यो वनलाई चाहिँ कबुलियती वन भन्दो रहेछौँ भनेर भन्दा कबुलियती वन, कबुल गरेको वन। कसले गरेको त? नेपाल सरकारले कबुल गरेको। ल तिमीहरू गरी खाऊ है, म तिमीहरूलाई केही समयको लागि चाहिँ यो वन दिन्छु, यसको संरक्षण गर, यसको व्यवस्थापन गर र यसबाट चाहिँ उत्पादन भएको चाहिँ वन पैदावारहरू चाहिँ तिमीहरू उपयोग गर है भनेर चाहिँ दिन्छ, कबुल गर्छ नेपाल सरकारले। पछि सोध्न सक्छ कबुलियती वन कसले प्रदान गर्छ भन्छ फेरि। अब यहाँ चाहिँ नेपाल सरकार भन्दै गर्दाखेरि नेपाल सरकारको कुनै अङ्ग होला है। नेपाल सरकारको अङ्ग भन्दा बित्तिकै फेरि तपाईँले डिभिजन वन कार्यालय सम्झिनु होला। अहिले चाहिँ हामी चाहिँ त्यता बढी जसो कुराहरू चाहिँ डिभिजन वन कार्यालय, डिभिजन वन अधिकृतकै शब्दहरू जोड्छौँ। डिभिजन वन अधिकृतलाई डाइरेक्ट कसले नियुक्ति गर्छ म तपाईँलाई त्यो भन्छु अहिले होइन। सो यो चाहिँ नेपाल सरकारले चाहिँ एउटा कुनै राष्ट्रिय वन चाहिँ दिँदो रहेछ भनेर भन्नुभयो। कति वर्षको लागि दिन्छ त भन्दाखेरि चाहिँ 30 वर्षको लागि, 30 वर्षको अवधिको लागि चाहिँ नेपाल सरकारले ल तिमीहरू गरी खाऊ है भनेर चाहिँ कुनै हैसियत बिग्रिएको वन। अब यो कबुलियती वनको अर्को नाम के हो त भन्दाखेरि चाहिँ हैसियत बिग्रिएको वन। हैसियत अघि भने नि तपाईँलाई हैसियत बिग्रेको वन दिन्छ। कस्तो दिन्छ भन्दाखेरि चाहिँ हैसियत बिग्रेको वन भनेको चाहिँ के हो त भन्दाखेरि 20% भन्दा कम छत्र घनत्व। कति प्रतिशत? ओन्ली 20%। हेर्नु त 20%, 20% भन्दा कम छत्र घनत्व भएको वनलाई चाहिँ हामी हैसियत बिग्रेको वन भन्छौँ। अब मैले छत्र घनत्व भन्ने शब्द प्रयोग गरेँ। फेरि छत्र घनत्व भनेको चाहिँ के हो त फेरि त्यो बुझ्नु पर्यो है। म तपाईँलाई थोरै यहाँ तस्बिरमा देखाउँछु, एकदमै बेसिक लेभलबाट जानु होला, त्यसपछि चाहिँ यो एनहरू बुझिन्छ। त्यो हतार हतारमा बुझेर भएन है। यस्तै यो वन सम्झिनुहोस्, यो रुखहरू छन्, यहाँ चाहिँ बाङ्गा टिङ्गा रुख छन्, साना साना रुखहरू छन्, ठुला रुखहरू छन्। उदाहरणको लागि एउटा जङ्गल सम्झिनुहोस् है। अब हेर्नुहोस् त, यो वन बनाएँ मैले, यो वन बनाउँदै गर्दाखेरि यो कस्तो खालको वन हो त? हैसियत बिग्रेको वन भनेको चाहिँ के हो त? कुल यो वनको क्षेत्रफल कति छ, यो टोटल क्षेत्रफल कति बन्छ, यसमा चाहिँ यो क्राउन, यो रुखको यो जुन छाता सेपको छ है, अम्ब्रेला सेपको माथि छत जस्तो, यसलाई हामी क्राउन भन्छौँ। छत्र घनत्व भनेको यो वनको यही हो, यसलाई चाहिँ छत्र घनत्व भन्छौँ। अब यसले चाहिँ यो क्षेत्रमा कति ढाक्छ त, कति क्षेत्रफल ढाक्छ यो वनले चाहिँ, यसले कति क्षेत्रफल ढाक्छ, कुल एरियाको वन जङ्गलमा चाहिँ रुखहरू कति छन्, त्यसको यो छतले चाहिँ जमिनलाई कति ढाक्छ त्यसको प्रतिशतमा निकाल्छौँ। यदि 20% भन्दा कम छ भन्यो भने त्यो कुल एरियाको 20% भन्दा 20% पनि पुगेन, 20% पनि पुगेन भने त्यसलाई हामी के मान्दो रहेछौँ त? हैसियत बिग्रेको वन रहेछ है।
एकदमै नराम्रो अवस्थामा रहेछ, त्यो वनको हालतै खराब रहेछ भनेर बुझ्दो रहेछ। त्यो खराब अवस्थामा भएको वनलाई चाहिँ के गर्छौँ त, ल है गरिबीको रेखामुनि रहेको वर्गलाई चाहिँ दिने गर्छौँ। अब गरिबीको रेखामुनि अब नेपालमा सबै फेरि गरिबी छौँ भन्छन्, त्यसलाई चाहिँ के गर्ने त, कसरी गरिबी छुट्याउने त, त्यो त जान्न पऱ्यो नि। यसैमा मैले भनिदिइहालेँ है, सजिलो हुँदै जान्छ। अब गरिबी चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ नर्मली कति कति भएकोलाई चाहिँ दिने त भन्दाखेरि चाहिँ यो त सर्वे गरिन्छ होइन, गरिबीको रेखामुनि रहेकोलाई चाहिँ पहिचान गरिन्छ। अर्को भनेको चाहिँ यो कबुलियती वन कस्तो दिन्छ त भन्दाखेरि चाहिँ नर्मली चाहिँ यदि पाँचवटा घरधुरी, पाँच घरधुरी छ भने तपाईँले सोध्न सक्छ कति घरधुरी भने 5 घरधुरी भयो भने त्यस्तो वर्ग त्यस्तो समूहलाई चाहिँ एउटा कबुलियती वन दिँदो रहेछ नेपाल सरकारले। अर्को भनेको चाहिँ सङ्ख्याको हिसाबले जोड्नु पर्यो। अब सङ्ख्या चाहिँ कति हुनुपर्छ त त्यो एरियामा भन्दाखेरि कम्तीमा थोरैमा 9 जना भयो भने एउटा कबुलियती वन चाहिँ दिँदो रहेछ भनेर बुझ्नु पर्यो। कति वर्षको लागि? 30 वर्षको लागि दिँदो रहेछ। 30 वर्षसम्म पक्कै पनि तिनीहरूको आर्थिक उन्नति प्रगति त होला नि होइन, त्यसरी दिन्छ। र अर्को अब यसमा के छुट्यो भन्दाखेरि चाहिँ कबुलियती वनको कुराहरू गर्दै गर्दा 30 वर्षको लागि 5वटा घरधुरी भएकोलाई हैसियत बिग्रेको वन दिँदो रहेछ। यति चाहिँ बुझ्नुहोस् अहिले है। अब बाँकी चाहिँ के आयो भने चाहिँ हामी छलफल गर्दै जाउँला तल अहिले। यो अर्को ओके, यही कुराहरू जोडिहालेँ। कबुलियती वन दुई प्रकारको हुन्छ। कुन कुन वन भन्दाखेरि चाहिँ एउटा गरिबीको रेखामुनि रहेको वर्गलाई दिने वन। कबुलियती वनको मुख्य उद्देश्य भनेको चाहिँ अब हैसियत बिग्रेको वन, त्यो चाहिँ गरिबीको रेखामुनि रहेको वर्गलाई दिने हो। अर्को कस्तालाई दिन्छ त भन्दाखेरि चाहिँ एउटा व्यवसायी भन्ने हुन्छ। व्यावसायिक, हेर्नुहोस् त, व्यावसायिक कबुलियती वन। यो व्यावसायिक कबुलियती वन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब त्यो वनलाई चाहिँ हैसियत बिग्रेको वन चाहिँ नेपाल सरकारले जुन दिएको हुन्छ त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसलाई चाहिँ राम्रो बनाउने र त्यसबाट उत्पादित भएका चाहिँ वस्तुहरू, सामग्रीहरूलाई चाहिँ के गर्ने त यो उद्योग धन्दाहरू, जस्तै वनमा आधारित कच्चा पदार्थ उद्योग चाहिँ उद्योगहरू होला नि होइन, वन पैदावारहरू चाहिँ विशेष गरी कच्चा पदार्थमा आधारित उद्योगहरू छन् भने तिनीहरूले के गर्ने त भन्दाखेरि चाहिँ त्यो वनलाई संरक्षण व्यवस्थापन गर्ने, त्यहाँबाट जे जे उत्पादन हुन्छ उनीहरूले चाहिँ आफ्नो चाहिँ एउटा उद्योगको रूपमा चाहिँ उद्योगमा चाहिँ त्यो वन पैदावार चाहिँ प्रयोग गर्न पाए हो। त्यसरी चाहिँ कबुलियती वन चाहिँ एउटा चाहिँ गरिबीको रेखामा रहेको वर्गलाई दिँदो रहेछ। अर्को चाहिँ भनेको चाहिँ व्यावसायिक रूपमा चाहिँ दिइने रहेछ भनेर बुझ्नु होला। कस्तो खालको वन दिँदो रहेछ त? एकदमै नाजुक अवस्थामा रहेको, जसको अर्को नाम हो कबुलियती वनको अर्को नाम के हो भनेर पनि सोध्न सक्छ। यसको अर्को नाम भनेको चाहिँ हैसियत बिग्रिएको वन हो। हैसियत बिग्रिएको वन भन्दा बित्तिकै कति प्रतिशत हुनुपर्छ भनेर सोध्न सक्छ। 20% भन्दा बढी भने कि मैले थोरै भने अघि तपाईँले ख्याल गर्नु भएन, 20% भन्दा कम छत्र घनत्व छ भने त्यसलाई चाहिँ हैसियत बिग्रेको वन भन्दो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। कबुलियती वनको कुराहरू डिटेल हामी चाहिँ दफा 26 मा गरौँला। यति बुझ्यो भने सजिलो हुँदै जान्छ। अर्को गैर काष्ठ वन पैदावार, हेर्नुहोस् त, गैर शब्द हटाइदिनुहोस् अहिले। काष्ठ वन पैदावार भनेको चाहिँ हेर्नुहोस् त, काष्ठ भन्दा बित्तिकै के त? काष्ठ हामी नर्मली काठ भन्छौँ, काठ। काष्ठ वन पैदावार भनेको काठजन्य वन पैदावार, जसको चाहिँ काठहरू चाहिँ साह्रो बलियो छ त्यसलाई चाहिँ हामी काष्ठजन्य वन पैदावार भन्छौँ, जस्तै रुखहरू भए होइन। गैर काष्ठ भनेको चाहिँ के हो त? काठ बाहेकको अन्य पैदावारहरू, जस्तै वन जङ्गलमा त रुखहरू पनि हुन्छन्, झाडीबुटीहरू पनि हुन्छन्, सबै हुन्छ नि, जडीबुटीहरू हुन्छन्। काष्ठ वन पैदावार भन्दा बित्तिकै टिम्बर भन्नु होला, टिम्बर फरेस्ट प्रोडक्ट, जसले चाहिँ रुख बिरुवाहरू अथवा चाहिँ हामीले चाहिँ त्यस्तो काठ प्राप्त गर्न सक्छौँ रुखहरूबाट जो चाहिँ निर्माणको लागि चाहिँ प्रयोग हुँदो रहेछ, कडीहरू बनाउँछौँ नि, त्यस्तो चाहिँ काष्ठ वन पैदावार भयो। अब यहाँ चाहिँ शब्द के को कुरा खुलाइदिएको छ? गैर काष्ठ भनेको छ, काठ बाहेकको, जसलाई चाहिँ काठको रूपमा हामी प्रयोग गर्न सक्दैनौँ, तर त्यो वन पैदावारहरू चाहिँ हामी अरू रूपमा चाहिँ प्रयोग गर्न सकियो, गैर काष्ठ वन पैदावार भन्छौँ। यसको अर्को नाम के हो त? निकनेम त राख्न पऱ्यो नि होइन, यसको उपनाम। यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ एनटिएफपिएस भन्छौँ, एनटिएफपिएस। तपाईँले क्वेसन अभ्यास गर्ने स्टुडेन्टहरूले चाहिँ अलिकति स्टुडेन्टहरूले चाहिँ थाहा पाइसक्नुभयो होला, एनटिएफपिएस कुनै प्रश्नमा सोधेको होला, पहिलाको वन रक्षकहरूमा धेरैमा सोध्छ एनटिएफपिएस। एनटिएफपिएस भनेको चाहिँ के हो त भन्दाखेरि नन टिम्बर, गैर काष्ठ हो नि त्यो त, काष्ठ होइन गैर काष्ठ हो। नन टिम्बर, एफ भनेको चाहिँ फरेस्ट, पिएस भनेको चाहिँ प्रोडक्ट्स। हेर्नुहोस् त, लेखिहाल्नुहोस् है। एनटिएफपिएस भनेको चाहिँ नन टिम्बर फरेस्ट प्रोडक्ट। रुख बाहेकका अरू पनि त छन् नि वन जङ्गलमा उत्पादन भएका वन पैदावारहरू, ती सबैलाई चाहिँ नन टिम्बर फरेस्ट प्रोडक्ट भन्छौँ। जस्तै गैर काष्ठ वन पैदावार भन्नाले चाहिँ वनमा रहेका वा वनमा उत्पन्न भएका वा वन बाहिर ल्याइएका रुखहरूबाट उत्पादित काठ दाउराहरू बाहेकका जति पनि छन्, जडीबुटीहरू हुन सक्छन्, वन्यजन्तु हुनसक्छ अथवा वन्यजन्तुको आखेटुपाहरू हुनसक्छ अथवा जैविक विविधता सम्पत्तिहरू हुन सक्छन्, सबै के हुन् त? गैर काष्ठ वन पैदावार हुन्, नन टिम्बर फरेस्ट प्रोडक्ट हुन्। अब परीक्षामा तपाईँलाई फेरि क्वेसन बनाइदिन सक्छ, दिएका मध्ये गैर काष्ठ वन पैदावार कुन हो भनेर सोध्न सक्छ। तपाईँलाई परीक्षामा कसरी बनाउन सक्छ त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, स्टुडेन्टलाई त चिप्ल्याउनु पर्यो। यहाँ चाहिँ परीक्षा भन्यो भने स्टुडेन्ट सर एकचोटि पढेर जानुभएको हुन्छ, डिटेल बुझिएको हुँदैन। अब परीक्षामा क्वेसन बनाउनु पायो भने त्यस्तै प्रश्न बनाइदिन्छ। गैर काष्ठ वन पैदावारमा चाहिँ मैले के भनेको छु त भन्दाखेरि चाहिँ वन पैदावार भन्दा बित्तिकै हाम्रो दिमागमा पहिलो तस्बिर के आउँछ त? बिरुवा आउँछ, रुखहरू सम्झिन्छौँ। हाम्रो दिमागमा पहिला आउने तस्बिरै भनेको चाहिँ बिरुवा रुख मात्रै हो। तर गैर काष्ठ वन पैदावार भन्दा बित्तिकै चाहिँ रुख बिरुवाहरू मात्रै होइन है। सरी, काष्ठ वन पैदावार भन्दा बित्तिकै रुख जोडियो, गैर काष्ठ भन्दा बित्तिकै चाहिँ हामीले चाहिँ अरू काठहरू मात्रै सम्झिन्छौँ अथवा बिरुवा सम्झिन्छौँ, त्यो मात्रै होइन। यसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ मुख्य रूपमा एनटिएपिएस भनेको थियो। एनटिएपिएस भन्दा बित्तिकै एउटा जडीबुटीहरू सम्झिनु होला, झाडी बुट्यानहरू भएका सबै भइहाले। र यहाँभित्र गैर काष्ठ वन पैदावारभित्र अर्को के पनि पर्छ त भन्दाखेरि वन्यजन्तु पनि पर्छ है, वाइल्ड लाइफहरू। हेर्नुहोस् त, वन्यजन्तु पनि के हो त? वन पैदावार हो नि, वनभित्रै वनले नै उत्पादन गरेको हो नि त, वनमै यिनीहरूको प्राकृतिक वासस्थान त वन हो नि, त्यो भएर वन्यजन्तु पनि पर्यो। अब त्यो वन्यजन्तु मऱ्यो भने उसको आखेटो पार हुने त हो नि। र वन्यजन्तुको आखेटो पार पनि के रहेछ त? गैर काष्ठ वन पैदावारभित्र पर्दो रहेछ। अब परीक्षामा मैले प्रश्न बनाइदिएँ, दिएका मध्ये गैर काष्ठ वन पैदावार कुन कुन हो भन्न सक्छु। अब तपाईँलाई त्यो भन्दै गर्दाखेरि कमा मैले जडीबुटी राख्न सक्छु, खमा वन्यजन्तु राख्न सक्छु, खमा गमा वन्यजन्तुको आखेटोपार राख्न सक्छु, अथवा परीक्षाको फाइनलमा पनि सोध्न सक्छ, घमा माथिका सबै राख्न सक्छु। स्टुडेन्टले के टिक लगाएर आउनुहुन्छ? गैर काष्ठ वन पैदावार भनेको त शिशिर सरले जडीबुटी लगाउनु भन्नुभएको थियो, जडीबुटी टिक लगाएर आउनुभयो, तर बाहिर आउनुभयो अर्को चिप्ला। त्यो भएको हुनाले चाहिँ वन्यजन्तुको आखेटोपार समेतलाई पनि के जानिँदो रहेछ? गैर काष्ठ वन पैदावार भन्दो रहेछ। सो माथिका सबै भन्ने अप्सन चाहिँ के हुन्थ्यो त? सुट हुन जान्छ। त्यो भएको हुनाले चाहिँ बहुवैकल्पिकको अर्थ के हुन्छ त भन्दाखेरि दिएका चारवटा अप्सन मध्ये उत्कृष्ट अप्सन चाहिँ छान्ने हो। सधैँ पढेको एन्सर मिल्छ भन्ने हुँदैन। क्वेसनले के सोधेको छ र त्यसको सिचुएसन अनुसार चाहिँ कुन उत्कृष्ट हुन्छ हामीले त्यो एन्सर चाहिँ छान्ने हो। त्यही भएको हुनाले त बहुवैकल्पिक भनेको नि त। एक्ज्याक्ट एन्सर हुनुभयो त बहुवैकल्पिक पनि राख्थेन, चारवटा अप्सनै राख्थेन, एउटा अप्सन सोध्थ्यो, तपाईँ यसको एन्सर के हो लेख्नुहोस् भन्थ्यो, त्यही नै एकुरेट मान्थ्यो। सिचुएसन अनुसार चाहिँ हामीले चारवटा विकल्पहरूमध्ये एउटा विकल्प छान्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ गैर काष्ठ वन पैदावारमध्ये दिएका के के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ जडीबुटी रहेछ, वन्यजन्तु रहेछ, वन्यजन्तुको आखेटो पार रहेछ, अथवा जैविक विविधता झल्काउने खालका जति पनि छन् ती सबै चाहिँ गैर काष्ठ वन पैदावार रहेछन्। काठ आउने बाहेकका अरू सबै जति छन् वन जङ्गलमा पाउने ती सबै गैर काष्ठ हुन् भनेर सम्झिनु होला। अब अर्को रहेको छ टाँचा शब्द। हेर्नुहोस् त, टाँचालाई के भन्छौँ त हामी? नर्मली चाहिँ छाप सम्झिन्छौँ। तपाईँले चाहिँ कार्यालयमा हेर्नुभयो भने चाहिँ कागजमा छाप हानिदिन्छ नि, स्ट्याम्प हो, यो वनको काठमा हान्ने छाप हो। यो चाहिँ के हो त? वनको काठमा हान्ने छाप हो। अब हामी कागजमा हान्दाखेरि चाहिँ एकदमै सानो खालको होला, त्यही काठमा हान्दाखेरि त अब ठुलो चाहियो, फलामे खालको चाहियो, छाप त बसाउनु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ टाँचा हो यो। टाँचा के गरिन्छ त भन्दाखेरि चाहिँ यो काठहरू अथवा खडा रुखहरूमा चाहिँ काठहरू काट्ने बेला, काठहरू ओसार पसार गर्ने बेला होइन, त्यतिखेर चाहिँ छपान गर्ने बेला, छपान मुछान गर्ने बेला चाहिँ टाँचा लगाउने गरिन्छ। त्यो एउटा छाप चिन्ह हो, जसले टाँचाले के गर्छ त भन्दाखेरि टाँचा, प्रत्येक टाँचाको चाहिँ कोड नम्बर हुन्छ, त्यो टाँचामा कोड नम्बर बसेको हुन्छ। जस्तै स्याम्पल पेडको तपाईँले चाहिँ स्ट्याम्पको हेर्नुभयो भने स्ट्याम्पमा के हुन्छ? कार्यालयको नाम, कसले कसको स्ट्याम्प चाहिँ जारी गरेको त्यो व्यक्तिको नाम, त्यसरी एउटा छाप हुन्छ नि, नाम आउँछ नि। हो, यहाँ पनि के हुन्छ त? टाँचा प्रयोग गर्ने चाहिँ कुनै व्यक्ति हुनसक्छ, कुनै कार्यालयको नाम हुनसक्छ, कार्यालयको कोड हुन्छ, प्रत्येकको फरक हुन्छ। नर्मली हामी चाहिँ वनमा प्रयोग गर्ने भनेको चाहिँ चार प्रकारका टाँचा हुन्, तपाईँलाई मैले पढाएँ होला होइन। चार प्रकारका टाँचाहरू हुन्। बबिका भनेर, बबिका भनेको चाहिँ के हो त? वन विभागको काठ जन्ने, काठ काट्ने बबिका टाँचा। चार प्रकारको टाँचा भनेको नि एउटा वन विभागको काठ काट्ने टाँचा। यो काठ काट्ने भनेको चाहिँ सुरुमा चाहिँ हामी रुखहरू के गर्छौँ त? रुख छान्छौँ, कुन रुख काट्ने हो त? कुनै एउटा एरियामा गएर चाहिँ यो रुख काट्ने हो भने चाहिँ सुरुमा चाहिँ टाँचा हान्छौँ, त्यसपछि त्यसलाई चाहिँ रुख काट्छौँ। अब काटिसकेपछि यो रुख ढल्छ, ढलिसकेपछि अब त्यो वन जङ्गलबाट त हामी कुनै एउटा सजिलो ठाउँमा ओसार पसार गर्छौँ नि, ओसार्न पर्यो। त्यतिखेर हामी बबी जा टाँचा प्रयोग गर्छौँ। हेर्नुहोस् त, दोस्रो टाँचा के रहेछ त? बबी जा। यो प्रायः जसो त तपाईँलाई चाहिँ फेरि टाँचा कसले प्रयोग गर्छ, कसले उपलब्ध गराउँछ भन्दाखेरि डिभिजन वन कार्यालयले भन्नुहुन्छ। डिभिजन वन कार्यालय आफैले पनि प्राप्त गरेको हुँदैन, उसलाई पनि अरूले दिएको हो। कसले दिन्छ त भन्दाखेरि चाहिँ यो प्रदेशको वन विभागले चाहिँ टाँचाहरू उपलब्ध गराउँछ। अर्को भनेको चाहिँ टाँचाहरू के के प्रकारका हुन्छन् जसमा चाहिँ एउटा प्रदेश वन निर्देशनालयले पनि टाँचा प्रयोग गरेको दिएको हुन्छ है। भू संरक्षण प्रदेशको चाहिँ भू संरक्षण विभागले पनि टाँचा दिएको हुन्छ। त प्रायः जसो चाहिँ यो विभागले चाहिँ दिने हो टाँचाहरू होइन। त्यसमा चाहिँ एउटा बबिका टाँचा रहेछ, एउटा बबिजा टाँचा रहेछ। बबिका टाँचा कस्तोमा प्रयोग हुँदो रहेछ त भन्दाखेरि चाहिँ सुरुमा काठ काट्दाखेरि चाहिँ टाँचा कुन टाँचा प्रयोग गरिँदो रहेछ? बबिका टाँचा प्रयोग गरिँदो रहेछ। दोस्रो बबिजा टाँचा प्रयोग गरिँदो रहेछ। यो ओसार पसार गर्ने क्रममा ओसार पसार गरेर जस्तै वन जङ्गलमा काठहरू काटेका छौँ, त्यो चाहिँ अब घाटगद्दीमा ल्याउनु पर्यो। घाटगद्दी भनेको कहाँ त भन्दाखेरि चाहिँ कुनै काठहरू चाहिँ एउटा सुरक्षित ठाउँमा जम्मा गर्ने ठाउँलाई चाहिँ घाटगद्दी सम्झिनुहोस् अहिले। डिपोट एरिया, डिपोमा राख्ने ठाउँ हो, त्यहाँ चाहिँ राख्छौँ।
त्यतिखेर जा टाँचा प्रयोग गर्छौँ, किनकि बाटोमा चाहिँ ओसार पसार गर्ने क्रममा पनि कतिपय काठ दाउराहरू चाहिँ हराउँछ नि होइन, तस्करले चाहिँ अन्तै लुगाइदिन्छन्, हराइदिन्छन्, त्यतिखेर चाहिँ यो टाँचा प्रयोग गर्नु पर्यो। अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अब बबी विकास भन्ने हुन्छ एउटा बबी विकास। कुनै काठहरू चाहिँ हामी के गर्छौँ त विकास निर्माणको कामको लागि दिन्छौँ नि कसैलाई चाहिँ, ठुलो आयोजना परियोजनाको विकासको लागि चाहिँ काठहरू उपलब्ध गराउनु पर्यो भने त्यतिखेर बबी विकास भन्ने टाँचा छाप लगाइदिन्छौँ। अर्को बिक्री वितरण गर्ने हुन्छ, बबी बिक्री, बिक्री वितरण गर्नको लागि। अब बिक्री वितरण गर्ने बेला पनि कहिलेकाहीँ चाहिँ रेस्क यो राहत स्वरूप दिन्छौँ नि, जस्तै कहिलेकाहीँ राहत स्वरूप दियो भने यो काठहरू चाहिँ कहाँबाट ल्याएको त, आधिकारिक काठ हो कि होइन त, कहिले चाहिँ तस्करीबाट गरेको कि भन्ने कुरा जान्नको लागि चाहिँ यो बबी बिक्री भनेर चाहिँ एउटा टाँचा त्यसरी लगाइन्छ हो। यसरी चाहिँ चार प्रकारको टाँचा हुन्छ। यो चाहिँ अहिले हामी टाँचाको अर्को ठाउँमा पढ्छौँ, अहिले यहाँ छोटकरीमा बुझ्नुहोस् है। यो चाहिँ टाँचा भनेको के रहेछ त भन्दाखेरि चाहिँ यो फलामे घनको एउटा छाप रहेछ, जस निशाना रहेछ, चिन्ह रहेछ, जसले चाहिँ यो काठहरू चाहिँ आधिकारिकता हो भन्ने चाहिँ बुझाउँदो रहेछ भनेर चाहिँ बुझ्नुभयो भने सजिलो हुन्छ। सायद यति चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो है। अब अर्को शब्द छ हेर्नुहोस् त, डिभिजन वन कार्यालय। के छ त? डिभिजन वन कार्यालय भनेको चाहिँ यहाँ छमा हेर्नुभयो भने डिभिजन वन कार्यालय शब्द छ। डिभिजन वन कार्यालय भनेको के हो त भन्दाखेरि जिल्लामा रहेको मुख्य वन क्षेत्र हेर्ने, वनलाई व्यवस्थापन गर्ने एउटा कार्यालय सम्झिनु होला। यो चाहिँ डिभिजन वन कार्यालय कसको मातहतमा रहन्छ भनेर प्रश्न सोधिसकेको छ। हेर्नुहोस् है, डिभिजन वन कार्यालय कसको मातहतमा रहन्छ त? प्रदेश सरकार अन्तर्गत रहने गर्दछ। प्रदेश चाहिँ मिडिएटर पुलको काम गर्ने हो नि त, प्रदेशको त आवश्यकता किन थियो त? यो चाहिँ स्थानीय तह, लोकल लेभल र सङ्घीय सरकारबिच चाहिँ एउटा पुलको काम गरोस् भनेर चाहिँ प्रदेश ल्याइएको हो। यो प्रदेशले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्रदेशले चाहिँ जिल्लामा रहेको चाहिँ यो वन कार्यालयलाई चाहिँ आवश्यक सुझाव सल्लाहहरू, निर्देशनहरू दिने गर्दछ। डिभिजन वन कार्यालय चाहिँ कसको मातहतमा रहन्छ भन्यो भने डिभिजन वन कार्यालय सधैँ प्रदेश सरकारको मातहतमा रहने गर्दछ। पहिले चाहिँ सङ्घीय सरकारको मातहतमा रहन्थ्यो प्रदेश सरकारमा आउनुभन्दा अगाडि, प्रदेश आइसकेपछि सबै यो चाहिँ प्रदेश सरकारको मातहतमा रहन्छ। तर डिभिजन वन कार्यालय चाहिँ प्रदेश सरकारको मातहतमा रहँदै गर्दाखेरि चाहिँ तर डिभिजन वन अधिकृत चाहिँ प्रदेश सरकारको मातहतमा रहँदैन है। डिभिजन वन अधिकृत भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ होइन डिएफओ भन्छ नर्मली, डिभिजन फरेस्ट अफिसर। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ डिभिजन वन कार्यालयको प्रमुख हाकिम भनेर बुझ्नुहोस्। यो चाहिँ डिभिजन वन अधिकृत चाहिँ प्रचलित कानुन बमोजिम अथवा चाहिँ वन ऐन २०७६ बमोजिम नेपाल सरकारले चाहिँ खटाएको डिभिजन वन कार्यालयको प्रमुख सम्झिनु होला, जो चाहिँ सङ्घीय सरकारले चाहिँ नियुक्ति गर्दो रहेछ। यो चाहिँ सङ्घीय सरकारको कर्मचारी रहेछ भनेर बुझ्नु होला। यो प्रदेश सरकारले दिएको आवश्यक सुझाव सल्लाहहरू गर्नुपर्ने कामहरू चाहिँ गर्नै पर्यो, त्यो एज अ गाइडको रूपमा चाहिँ गर्नु पर्यो। तर यो चाहिँ नियुक्ति गर्दाखेरि डिभिजन वन अधिकृत कसको मातहतमा रहन्छ भन्दाखेरि चाहिँ यो सङ्घीय सरकारकोमा रहन्छ, प्रदेश सरकारमा रहँदैन। डिभिजन वन कार्यालय फेरि प्रदेश सरकारको मातहतमा रहन्छ, बुझ्नु पर्यो है। गेम स्काउट सिधै के हो त, यो चाहिँ गेम स्काउटहरू चाहिँ सबै सङ्घीय लेभलका हुन्, यिनीहरूको प्रदेशसँग कुनै सम्बन्धै जोडिँदैन। निकुञ्ज आरक्षण त सबै सरकारकै भइहाल्यो, नेपाल सरकारको डाइरेक्ट हुन्छ है। वन रक्षकको पनि, तर तपाईँहरू वन रक्षक हेर्नुहोस् त, तपाईँहरू वन रक्षक चाहिँ फेरि कसको मातहतमा रहन्छ त भन्दाखेरि चाहिँ सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालयको एउटा भाग हो नि, सानो भाइ हो नि, चाहिँ सब डिभिजन वन कार्यालयको मातहतमा रहने गर्दछ। सो सब डिभिजन वन कार्यालयको मातहतमा चाहिँ तपाईँहरू वन रक्षक रहनुहुन्छ। तपाईँहरू सबै चाहिँ प्रदेश सरकारकै एउटा चाहिँ मातहतमा रहने चाहिँ तपाईँहरू कर्मचारीहरू हो। गेम स्काउट चाहिँ सिधै सङ्घीय सरकारको मातहतमा रहन्छ। डिभिजन वन अधिकृत भनेको बुझ्नुभयो, सङ्घीय सरकारले नियुक्ति गर्दो रहेछ भनेर चाहिँ बुझ्नुभयो है। अब तोकियो वा तोकियो बमोजिमको भन्ने चाहिँ शब्द प्रयोग हुनसक्छ। तोकियो वा तोकियो बमोजिमको भनेको चाहिँ के त भन्दाखेरि वन ऐन २०७६ बमोजिम भएकै चाहिँ काम कारबाहीहरू रहेछ, यसै बमोजिम चाहिँ भएको मान्नु पर्ने रहेछ भनेर चाहिँ बुझ्नु होला। अब यहाँ चाहिँ थोरै मैले तपाईँलाई एउटा दाजुभाइको सम्बन्ध जोडाइदिन्छु, हेर्नुहोस् त। तपाईँलाई कसको रोल के हुन्छ भन्ने कुराहरू त जान्नु पऱ्यो नि होइन, पछि मैले पढाउँदाखेरि फेरि त्यहाँ पनि थप्नुपर्छ। सब डिभिजन भन्नु होला है, यहाँ पुरै लेख्न मिल्दैन स्क्रिनमा, तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ। यो सब बी भनेको चाहिँ सब डिभिजन वन कार्यालय सम्झिनु होला। अर्को चाहिँ डिभिजन वनको मुख्य रूपमा हेर्ने भनेका निकायहरू है, यी निकायहरू हुन् कि त्यो भएको चाहिँ एउटा सब डिभिजन वन कार्यालय छ, डिभिजन वन कार्यालय रहेछ। अर्को भनेको चाहिँ प्रदेशको चाहिँ यहाँ प्रयोग हुने शब्द भएको हुनाले प्रदेश वन सम्बन्धी हेर्ने निर्देशक निर्देशनालय भइहाल्यो होइन। यो प्रदेशभित्रकै निर्देशनालय जोडे बित्तिकै यतैभित्र पनि एउटा विभाग पनि सम्झिनु होला है, यो विभाग पनि जोडिन गयो। अन्तिममा चाहिँ के हुन्छ त मन्त्रालय, कुन मन्त्रालय भन्दाखेरि चाहिँ वन तथा वातावरण मन्त्रालय। अब हेर्नुहोस् त नर्मली यो निकायसँग हामी यहाँसम्म पुग्दैन, नर्मली यो तिनवटा दाजुभाइको कुराहरू हेर्नुहोस् त। अब हामी के हुन्छ त घरमा सबैभन्दा सानो कान्छो मान्छेलाई चाहिँ बढी कामहरू गराउँछौँ होइन, सबैभन्दा कान्छो जो छ उसलाई हामी बढी काम गराउँछौँ। यहाँ के हो त भन्दाखेरि चाहिँ सब डिभिजन वन कार्यालय भनेको चाहिँ कान्छो भाइ हो सम्झिनु होला, सबैभन्दा कान्छो भाइको त सब डिभिजन वन कार्यालय।
त्योभन्दा त्यसपछि को त? डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशालय। त्यसपछि सबैभन्दा ठुलो घरको मूली मान्छे चाहिँ को रहेछ त? मन्त्रालय रहेछ, सम्झिनु होला। यसले चाहिँ आवश्यक सल्लाह सुझावहरू दिने, कुनै नराम्रो काम गरेको छ भने नगर भन्ने यस्तो खालको निर्देशन दिँदो रहेछ। यो एकछिन जोडिनु भएको हुनाले चाहिँ मैले तपाईँलाई बुझाइदिएको है। प्रदेश वन निर्देशनालय यहाँ चाहिँ ठुलो दाइ सम्झिनु होला, घरको ठुलो दाइ को त? ठुलो छोरो भनेर चाहिँ यही प्रदेश वन निर्देशालय सम्झिनु होला। यसले काम चाहिँ गर्दैन, ससाना भाइहरूलाई चाहिँ बढी कामहरू खटाउने, एकदमै अल्छी खालको, यो बढी अर्ती मात्र दिने, सुझाव सल्लाहहरू मात्र दिने को रहेछ त भन्दाखेरि प्रदेश वन निर्देशनालय। यहाँ चाहिँ एउटा माइलो भाइ रहेछ, कान्छो भाइलाई चाहिँ कान्छो भाइको माया मान्ने, धेरै कामहरू नगर्ने। यो माइलो भाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ सबै प्रेसरहरू जति पनि वनको काम घरको कामकाजहरू हुन्छ नि सबै कसलाई जाँदो रहेछ? माइलो भाइलाई। अब यहाँ माइलो भाइ भनेको त डिभिजन वन कार्यालय। अब हेर्नुहोस् है, पछि काम कारबाही आउँछ त्यतिखेर यो सबै यो सुन्नुपर्ने, भोग्नुपर्ने, दुःख पाउनुपर्ने को त? डिभिजन वन कार्यालय। यो डिभिजन वन कार्यालय अन्तर्गत यो सब डिभिजन रह्यो नि त, सानो भाइ भयो, कान्छो भाइलाई धेरै प्रेसर दिँदैन, डिभिजन वन कार्यालयले भोग्छ। कसको किचकिच भोग्छ त भन्दा मन्त्रालयले गरेको कामहरू पनि डिभिजनले भोग्नुपर्ने, सङ्घीय सरकार अन्तर्गत भएको हुनाले चाहिँ डिभिजन वन अधिकृत यसैभित्र चाहिँ यसलाई भोग्नुपर्ने, प्रदेशले पनि आवश्यक प्रेसर दिन्छ, डिभिजनले भोग्नुपर्ने। अब हेर्नुहोस् है, यो चाहिँ सब डिभिजन भनेको चाहिँ के हो त भन्दाखेरि एउटा सहयोगी हात हो। माइलो दाइलाई सहयोग गरिदिउँ न भनेर चाहिँ कान्छो भाइले सहयोग मात्र गरेको हो। यो चाहिँ माइलो भाइ दाइलाई चाहिँ के हो त सबैभन्दा चाहिँ प्रेसर रहेछ भनेर बुझ्नु पऱ्यो। वनमा चाहिँ काम अब यसरी गरिँदैछ। अब यो कहाँ जोडिन्छ त भन्दाखेरि यो तपाईँले चाहिँ वनका मुख्य चाहिँ कार्यालयहरू रहेछन्, कामहरू धेरै चाहिँ कसलाई हुँदो रहेछ त? डिभिजन वन कार्यालयलाई हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। डिभिजन वन कार्यालय कसको मातहतमा हुँदो रहेछ त? प्रदेश सरकारको मातहतमा हुँदो रहेछ। तर डिभिजन वन अधिकृत चाहिँ फेरि कसको त? सङ्घीय सरकारको मातहतमा हुँदो रहेछ है। यो बुझ्नुहोस्। अब म तपाईँलाई यहीँ जोड दिइहालेँ फेरि, डिभिजन वन कार्यालय भने डिभिजन वन कार्यालय कति रहेछ नि त? यस्तो चाहिँ अब डिभिजन वन अधिकृतलाई चाहिँ प्रेसर दिने कतिवटा रहेछ नि त? यस्ता माइलो यो माइलो भाइ चाहिँ कतिवटा रहेछ त नेपालमा भन्दाखेरि चाहिँ 84वटा। कतिवटा त? 84वटा चाहिँ यो चाहिँ माइलो भाइहरू रहेछन्। तर यो हामीले जुन घरको यो चाहिँ जेठो दाइ भन्यौँ नि, यो कति रहेछन् त? 7वटा। नेपालभरि 7वटा प्रदेश वन निर्देशनालय रहेछन्। त्यसपछि गएर चाहिँ 84वटा चाहिँ डिभिजन वन कार्यालय रहेछन्। यो सब डिभिजन वन कति रहेछन् त भन्दाखेरि चाहिँ सब डिभिजन वन कार्यालय चाहिँ 528वटा। कति त? 528वटा चाहिँ सब डिभिजन। ससाना भाइहरू चाहिँ 528 रहेछन्। त्यो माइलो दाइ चाहिँ 84वटा रहेछन्। घरको मुख्य दाइ जेठो दाइ चाहिँ कति रहेछ त? 7वटा रहेछन् भनेर बुझ्नु पऱ्यो है। अब यो चाहिँ एकछिनमा प्रयोग हुन्छ ती शब्द भएको हुनाले चाहिँ मुख्य रोल कसको हुन्छ त भन्दाखेरि डिभिजन वन कार्यालय, डिभिजन वन अधिकृत, त्यो बुझ्नु पऱ्यो। यहाँ तोकिए वा तोकिए बमोजिमको भनेको बुझ्नुभयो तपाईँहरूले। तोकिए वा तोकिए बमोजिमको भन्नाले चाहिँ यो वन ऐन २०७६ बमोजिमको चाहिँ कामकाज वा कारबाहीहरू रहेछन् भनेर चाहिँ बुझ्नु होला। यहाँ चाहिँ धार्मिक वन भनेको चाहिँ हेर्नुहोस् त, धार्मिक वन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै धर्महरूलाई चाहिँ दिएको, धार्मिक निकायहरूलाई, ग्रुपहरूलाई, वर्गहरूलाई दिएको वनलाई चाहिँ धार्मिक वन भन्दो रहेछौँ। यसको चाहिँ जस्तै पूजापाठको लागि चाहिँ सामग्री वन पदार्थ आवश्यक पऱ्यो भने कहाँ जाने त, कोसँग माग्ने त? नेपाल आफैमा पनि एउटा धार्मिक देश हो होइन। त्यतिखेर कुनै क्षेत्रहरू चाहिँ धार्मिक कार्यको लागि चाहिँ प्रयोग गर्नु पऱ्यो वन पदार्थ भने त्यतिखेर के गरिन्छ त भन्दाखेरि नेपाल सरकारले राष्ट्रिय वनको कुनै भागलाई चाहिँ धार्मिक वनको रूपमा चाहिँ कुनै वर्गलाई, कुनै धार्मिक निकायहरूलाई, ग्रुपलाई, समूहलाई चाहिँ दिने गर्दछ। त्यसलाई चाहिँ हामी धार्मिक वन भन्दो रहेछौँ भनेर बुझ्नु होला। अहिले चाहिँ यसको डिटेल कुराहरू हामी दफा 28, 38, 28मा गर्छौँ। त्यतिखेर चाहिँ त्यहाँ चाहिँ यो खारेजी गर्ने कुराहरू, बचाउका कुराहरू त्यतिखेर बुझ्छौँ। अर्को निजी वन हेर्नुहोस् त, अघि दुई प्रकारको वन भनेको थिएँ। के के वन भन्दाखेरि चाहिँ यो चाहिँ हामी ओनरसिपको हिसाबले चाहिँ, यो चाहिँ ओनरसिपको हिसाबले चाहिँ दुई प्रकारको वन हो। यो चाहिँ मुख्य अधिकार कसको लाग्दो रहेछ त भन्दाखेरि चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ निजी वन, अर्को राष्ट्रिय वन। राष्ट्रिय वनको तपाईँले पढ्नुभयो। अब यो निजी वन भनेको चाहिँ कसै व्यक्तिले चाहिँ आफ्नो निजी हकभोगको जग्गामा, आफ्नो अधिकार लाग्ने जग्गामा चाहिँ कुनै पनि बिरुवाहरू हुर्काउँछ, संरक्षण गर्छ, बेचबिखन गर्छ भने त्यसलाई चाहिँ निजी वन भन्दो रहेछ भनेर चाहिँ बुझ्नु होला। उसले आफैले चाहिँ स्वतन्त्र रूपमा चाहिँ मूल्य निर्धारण गर्छ, बेचबिखन गर्न पाउँछ, आफ्नो निजी हकभोग हो है, आफ्नो पर्सनल भयो भने त जे पनि गर्न पायो त्यो वनमा हो, त्यसोलाई चाहिँ निजी वन भन्दो रहेछ भनेर बुझ्नु होला। यो चाहिँ राष्ट्रिय वनभन्दा चाहिँ पृथक हुन्छ, फरक हुन्छ है। अब प्रदेश वन निर्देशक, अघि भने नि जेठो दाइ को त? प्रदेश वन निर्देशक। यो कस्तो त भन्दाखेरि चाहिँ काम नगर्ने, सुझाव घरमा चाहिँ यो अरूलाई चाहिँ यो अड्तीहरू सुझाव सल्लाह बढिदिन्छ नि, हो यो को हो त भन्दाखेरि प्रदेश वन निर्देशक हो। प्रदेश वन नेपालमा चाहिँ 7वटा छन् भने 7 दाइ भने चाहिँ जेठो सातवटा दाइ कुन त भन्दाखेरि चाहिँ प्रत्येक प्रदेशमा चाहिँ एउटा एउटा प्रदेश वन निर्देशनालय हुने गर्दछ। प्रदेश वन निर्देशनालयको प्रमुख व्यक्तिलाई चाहिँ हामी के भन्छौँ त? प्रदेश वन निर्देशक भन्छौँ। यो निर्देशक नामै हेर्नुहोस् न, निर्देशक, निर्देशन दिने काम यसको के दिने त? निर्देशन, सल्लाह सुझावहरू चाहिँ अरूलाई दिने। कसलाई दिँदो रहेछ त भन्दाखेरि माइलो भाइलाई दिँदो रहेछ बढी। माइलो भाइ भनेको त डिभिजन वन कार्यालयलाई दिँदो रहेछ।
अब माइलो भाइले चाहिँ कहिलेकाहीँ दुःख कसलाई पुग्दो रहेछ त? सब डिभिजन वन कार्यालयलाई पुग्दो रहेछ, त्यो भनेको कान्छो भाइ भइहाल्यो। ठिक छ, यसरी चाहिँ बुझ्नु होला। प्रदेश वन निर्देशक भनेको चाहिँ प्रदेश वन निर्देशनालयलाई चाहिँ निर्देशालयको प्रमुख व्यक्तिलाई चाहिँ प्रदेश वन निर्देशक भन्दो रहेछौँ। प्रदेशमा रहँदो रहेछ। नेपालमा 7वटा निर्देशक रहेछन् र यिनीहरूले चाहिँ मन्त्रालयको र यो डिभिजन वन कार्यालयको चाहिँ एउटा चाहिँ मिडिएटरको रूपमा काम गर्दो रहेछ। घरमा हामीले हेऱ्यौँ भने चाहिँ कान्छो भाइले काम बिगाऱ्यो भने के भन्छौँ, एउटा आमा बुवालाई चाहिँ बिचमा कुरा लगाउँछौँ नि, यो जेठो दाइले एउटा हो, त्यो चाहिँ रोल हो। या मन्त्रालयमा भएको काम र एउटा चाहिँ डिभिजनमा भएको कामको बिचको रूपमा चाहिँ एउटा रोल कसले खेल्छ त भन्दाखेरि प्रदेश वन निर्देशनालयले अथवा प्रदेश वन निर्देशकले चाहिँ रोल खेल्ने गर्दछ, त्यो बुझ्नु होला। अब अर्को प्रदेशभित्रको राष्ट्रिय वन भनेको छ, हेर्नुहोस् त, प्रदेशभित्रको राष्ट्रिय वन, भित्र भन्ने शब्दले के बुझ्नुभयो त भन्दाखेरि कुनै एउटा निश्चित क्षेत्र रहेछ, एउटा निश्चित एउटा कुनै प्रदेश रहेछ, त्यो प्रदेशभित्र चाहिँ जति पनि वन जङ्गलहरू छ, वनस्पतिहरू छ, जीवाणुहरू छन्, जीवहरू छन्, त्यो सबै चाहिँ वनजन्य भनेर बुझ्नुहोस् छ भने त्यसलाई चाहिँ हामी प्रदेशभित्रको राष्ट्रिय वन भनेर चाहिँ बुझ्नु पर्यो। त्यो कुनै प्रदेशभित्रको चाहिँ एउटा राष्ट्रिय वनै रहेछ भनेर बुझ्नु पर्यो। यो चाहिँ के हो त भन्दाखेरि अन्तर्प्रादेशिक वनभन्दा चाहिँ पृथक हुन्छ, फरक हुन्छ। अन्तर्प्रादेशिक वन भनेको चाहिँ अघि तपाईँले बुझ्नुभयो, दुईवटा प्रदेशको सिमाना जोडिएको, सम्बन्ध जोडिएको वनलाई भन्छौँ। तर दुईवटा प्रदेशमा सम्बन्ध जोडियो भने त्यो चाहिँ अन्तर्प्रादेशिक वन भइहाल्यो। प्रदेशभित्रको राष्ट्रिय वन भन्दा बित्तिकै छुट्टै के त्यो एरिया नजोडिएको, एउटा प्रदेशभित्र मात्रै, त्यस्तो वनलाई चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन भन्छौँ है। अन्तर्प्रादेशिक वन र प्रदेशभित्रको राष्ट्रिय वन दुइटै फरक छ, हेर्नुहोस् त। अन्तर्प्रादेशिक भनेको चाहिँ सम्बन्ध जोडिएको, अरूसँग कनेक्टेड भएको, र प्रदेशभित्रको राष्ट्रिय वन भनेको चाहिँ एउटै प्रदेशभित्र मात्रै पर्ने, अर्को प्रदेशसँग नजोडिने खालको। अब यहाँ प्रदेश, यहाँ पछि शब्द प्रयोग होला, प्रदेश मन्त्रालय भन्छ। प्रदेश मन्त्रालय भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रदेश सरकारको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय सम्झिनु होला। अब हामी जति पनि यहाँ मन्त्रालयको कुराहरू गर्छौँ, प्रदेश मन्त्रालय होस् अथवा मन्त्रालय होस्, मन्त्रालय भन्यो भने चाहिँ सङ्घीय मन्त्रालय, सङ्घीय मन्त्रालय अन्तर्गत चाहिँ वन तथा वातावरण मन्त्रालय सम्झिनु पर्यो। प्रदेश मन्त्रालय भन्दाखेरि प्रदेशभित्रको चाहिँ यो वन सम्बन्धी हेर्ने विषय हेर्ने चाहिँ मन्त्रालय रहेछ भनेर चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। यो बुझ्नु पर्यो तपाईँहरूले। अब यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ मन्त्रालय भन्ने शब्द प्रयोग भएको छ। मन्त्रालय भनेको चाहिँ त्यही हो। यो चाहिँ सङ्घीय वन ऐन २०७६ पढ्दैछौँ, त्यो भयो भने चाहिँ सङ्घीय सरकारको वन तथा वातावरण मन्त्रालय सम्झिनु होला। प्रदेश मन्त्रालय भन्दा बित्तिकै अब तपाईँले कोशी वन ऐनको, कोशी प्रदेशको चाहिँ वन तथा वातावरण मन्त्रालय सम्झिए पुग्छ। अब राष्ट्रिय वन भनेको छ। राष्ट्रिय वन भनेको चाहिँ के हो त भन्दाखेरि अघि तपाईँले 6 प्रकारको वन भने मैले तपाईँलाई वन ऐन २०७६ बमोजिम चाहिँ दुईवटा वन, एउटा चाहिँ निजी वन र अर्को राष्ट्रिय वन। यो राष्ट्रिय वन पनि के हो त भन्दाखेरि पनि राष्ट्रिय वनलाई पनि फेरि टुक्राउन सकियो। एउटा सरकारद्वारा व्यवस्थित वन, सरकारद्वारा व्यवस्थित वन भनेको चाहिँ के हो त भन्दाखेरि सरकारकै कुनै अङ्गले चाहिँ आफैले चाहिँ संरक्षण र व्यवस्थापन गर्दै आएको वन। यो कसको जिम्मेवारी हुन्छ त भन्दाखेरि चाहिँ अब जम्मै कामकाजहरू कसले दुःख पाउँछ भनेको थिएँ मैले, डिभिजन वन कार्यालय, माइलो भाइले, माइलो भाइ भनेको चाहिँ डिभिजन वन कार्यालयले हो। अब के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै अरू अरू गाउँलेलाई केही सामग्रीहरू बाँड्यौँ कि बच्यो भने चाहिँ यो सबै जिम्मेवारी कसलाई दिन्छ त? अब कुनै गाउँलेले कुनै कामहरू गर्दिनँ भन्यो भने सबै माइलो भाइलाई काम गर भन्छौँ नि, त्यही हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै धार्मिक वन धार्मिक निकायलाई दिन्छौँ, उनीहरूले संरक्षण गर्छौँ राष्ट्रिय वनकै कुनै एउटा भाग धार्मिक रूपमा, सामुदायिक वन समूहलाई दिन्छौँ कुनै एउटा। अब जस्तै कुनै खारेजी गरेर आयो, केही काम बिगारेर आयो भने जम्मै जिम्मेवारी कसलाई दिन्छौँ त? यो हामीले चाहिँ यो चाहिँ डिभिजन वन कार्यालयलाई दिन्छौँ। यो सरकारद्वारा व्यवस्थित वन जुन नाम दिएछ यसको अर्को नाम के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ अर्को के नामले पनि चिन्छौँ त भन्दाखेरि तपाईँलाई उपनाम है, यसको अर्को उपनाम के हो त भन्दाखेरि सरकारद्वारा व्यवस्थित वनको अर्को नाम भनेको चाहिँ कुनै पनि वन पद्धति, कुनै पनि वन व्यवस्थापन पद्धति नअपनाएको वन कुन हो भन्यो भने यही वन हो। कुन हो त? सरकारद्वारा व्यवस्थित वन हो। यो चाहिँ कुनै पनि वन व्यवस्थापन पद्धति नअपनाएको वन हो भनेको कुन हो भन्यो भने सरकारद्वारा व्यवस्थित वन हो रहेछ भनेर बुझ्नु होला है। यो चाहिँ एउटा चाहिँ सरकारद्वारा व्यवस्थित वन भयो, अर्को चाहिँ वन संरक्षण क्षेत्र भयो, अर्को सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वन, यी सबै के हुन् त? यी चाहिँ सबै राष्ट्रिय वन हुन् भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब वन भन्ने शब्द के हो त बुझ्नु पर्यो। वन ऐन २०७६ पढ्दै हुनुहुन्छ, फेरि वन भनेको बुझ्नु भएन भने त्यो फेरि पढेको कुनै अर्थ नै रहँदैन। यो अन्तर्वार्तामा सोधेको प्रश्न पनि यो हो तपाईँलाई। यो चाहिँ वन रक्षकलाई चाहिँ यो अन्तर्वार्तामा सोधेको। अब तपाईँ वनको परिभाषा भन्नुहोस् त, वन रक्षकको काम कर्तव्य के हो त? नर्मली यस्तै क्वेसनहरू अन्तर्वार्तामा सोध्ने हो। सो सँगसँगै तयारी पनि हुँदै जान्छ अन्तर्वार्ताको। यो वन भन्नाले चाहिँ के बुझ्छौँ त भन्दाखेरि कुनै एरिया छ, जुन एरिया कुनै एउटा भाग होला होइन, कुनै क्षेत्र होला, त्यो क्षेत्रमा चाहिँ यदि पूर्ण रूपमा चाहिँ वन जङ्गलले रुख बिरुवाले ढाकेको छ भने त्यसलाई पनि वन मान्छौँ, अथवा चाहिँ आधी भाग कुनै आंशिक भाग भन्छौँ, आधी भाग पनि बुट्यानहरूले ढाकेको छ भने त्यो क्षेत्रलाई पनि वन मान्दो रहेछौँ। सो वन भन्नाले चाहिँ पूर्ण वा आंशिक रूपमा चाहिँ रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई चाहिँ के भन्दो रहेछ त? वन भनेर बुझ्नु पर्दो रहेछ भनेर बुझ्नु होला। 10 नम्बर सोधिसकेको, सोधेको प्रश्न पहिला सोधेको प्रश्न त टिपोट गर्नु पर्यो, फोकस गर्नु पर्यो नि है। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले हेर्नुहोस् त, यो हाइलाइट गरेको कुराहरू चाहिँ टिपोट गरिहाल्नु। 10 नम्बरको वन पैदावार भन्नाले चाहिँ के बुझिन्छ त? वन पैदावार हेर्नुहोस् त, वनले पैदा गरेको, के गरेको त? वनले पैदा गरेको, वनले जन्माएको, वनले हुर्काएको सबैलाई चाहिँ हामी वन पैदावार भन्छौँ। वन पैदावार भनेको अर्थ चाहिँ के हो त? वन जङ्गलमा तपाईँ जे जे कुराहरू देख्नुहुन्छ, जे जे सरसामग्रीहरू देख्नुहुन्छ, त्यो सबै वन पैदावार रहेछ, त्यो फरेस्ट प्रोडक्ट रहेछ भनेर बुझ्नुहोस्। वनले पैदा गरेको वन, वनले पैदा गरेको जे पनि हुनसक्छ त्यो सबै वन हुन्, त्यो चाहिँ वन पैदावार हो भनेर बुझ्नु होला। के के हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, काष्ठ पैदावार, वनले चाहिँ हामीले ठुला रुखहरू चाहिँ जस्तै काष्ठजन्य भनौँ न, काष्ठजन्य पैदावारहरू, काठ दाउराहरू, ठुला खालको काठ निर्माण घर सामग्री प्रयोग गर्नको लागि हामी काठहरू प्राप्त गर्छौँ, काष्ठ पैदावार पनि हो, वनले नै उत्पादन गरेको हो नि। गैर काष्ठ वन पैदावार, अघि तपाईँले बुझ्नुभयो गैर काष्ठ भनेको चाहिँ के हो भनेर मैले बुझाएँ होइन। यो काठजन्य बाहेकको पैदावारहरू, झझना ससाना यो बुट्यानहरू, झाडीहरू सबै के हो त? गैर काष्ठ वन पैदावार हुन्। अथवा गैर काष्ठभित्र के भयो त? वन्यजन्तु पनि पर्यो, वनस्पतिहरू पनि पर्यो, अथवा चाहिँ आखेटोपारहरू पनि पर्यो, सबै चाहिँ गैर काष्ठ वन पैदावारकै हो। अर्को भनेको चाहिँ के हो त? वन पैदावार भनेको चाहिँ वनमा त चट्टान, माटो, नदीजन्य, खनिजन्य पदार्थहरू पनि त छ नि। यो पनि के को उत्पादन हो त भन्दाखेरि वनकै उत्पादन हो। सो परीक्षामा एकपटक सोधिसकेको छ, दिएका मध्ये निम्न वन पैदावार कुन हो भनेर सोधेको छ। निम्नमध्ये कुन चाहिँ वन पैदावार हो भनेर सोधेको छ। अप्सन कमा के बनाएको थियो? काष्ठ वन पैदावार। किनकि परीक्षार्थी यो क्वेसन बनाउनलाई पनि सजिलो छ कि यही अप्सन दिएको छ, गाह्रो छैन। कमा काष्ठ वन पैदावार भनेर सोधेको थियो, खमा गैर काष्ठ वन पैदावार भनेर सोधेको थियो, गमा चट्टान, माटो, नदीजन्य र खनिजन्य पदार्थ भनेको थियो, घमा एउटा अप्सन बनाइदिएको थियो, त्यसमा माथिका सबै। हेर्नुहोस् त, प्रायः जसो मैले स्टुडेन्टलाई चाहिँ के चाहिँ भन्छु भने कहिले पनि परीक्षामा अप्सनहरू, वैकल्पिक अप्सनहरू सल्भ गर्दै गर्दाखेरि माथिका सबै, माथिका दुवै, ए र बी, माथिका कुनै पनि होइनन् भन्ने, यस्तो माथिका भन्ने शब्द आउँदा बित्तिकै के बुझ्नु होला, त्यहाँ पक्कै पनि केही न केही रहस्य छ है, त्यहाँ चाहिँ एन्सर छ भन्ने कुरा तपाईँले बुझ्नु होला। हिडन क्वेसनमा चाहिँ त्यस्तो क्वेसन सोधिराखेको हुन्छ। एउटा क्वेसन त सधैँ हो, माथिका सबै भन्ने त नर्मल बेसिक लेभलमा सोधिराख्छ हो। तपाईँले माथिका भन्ने शब्द बुझ्दाखेरि के, किनभने माथिकाले चाहिँ के बुझाउँछ त भन्दाखेरि चाहिँ माथिको ए अप्सन पनि एन्सर नै हो, बी अप्सन पनि एन्सर हो, सी अप्सन पनि एन्सर हो भन्ने जनाउँछ नि। जस्तै तपाईँलाई एकुरेट एउटा एन्सर थाहा भने त्यो हो कि होइन हामीलाई थाहै छैन। जस्तै नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छन् भने मैले उदाहरणको लागि 12वटा माने, ल मलाई थाहा छ त, यदि मलाई थाहा छ भने चाहिँ मैले 12वटा टिक लगाएर आउँछु, अप्सन कलाई टिक लगाउँछु। छैन भने मैले के गर्छु त, मैले अर्को 13 अप्सन होला, ल उदाहरणको लागि मध्यवर्ती क्षेत्र 13, मध्यवर्ती क्षेत्र 13वटा हुनसक्छ, यो हो कि होइन मलाई थाहा भयो भने त मैले त 12 टिक लगाउँछु, छैन भने चाहिँ के गर्ने त? हो, यो छ कि छैन दुईटै अप्सनलाई चाहिँ रिप्रेजेन्ट कसले गर्छ त भन्दाखेरि चाहिँ अब एन्सरहरू मिल्ने मिल्ने खालका चाहिँ कस्तो थ्योरी पाटोमा दिन्छ यस्तो क्वेसनहरू चाहिँ थ्योरीमा दिएको बेला यो त नम्बरिङ काउन्ट भयो, नम्बरको हिसाबले भयो, यस्तोमा चाहिँ दिँदैन। तर कुन चाहिँ दिन्छ थ्योरी पाटोमा चाहिँ एन्सर सुट गर्ने हिसाबले दियो भने यस्तो थ्योरी पाटोमा माथिका सबै भन्ने अप्सन दिन्छ। माथिका शब्द दियो भने चाहिँ प्रायः जसो चाहिँ लगभग 90% एन्सर चाहिँ त्यही नै हुन्छ, माथिका सबै भन्ने, माथिका कुनै पनि होइनन्, अथवा कहिलेकाहीँ ए र भी दुवै भन्ने हुन्छ, त्यतातिर पनि एन्सर चुज गर्नु होला है। त्यतिखेर एन्सर के थियो त भन्दाखेरि माथिका सबै भन्ने। हेर्नुहोस् त, वन पैदावार भनेको चाहिँ के हो त? काष्ठ वन पैदावार पनि हो, गैर काष्ठ वन पैदावार पनि हो, चट्टान माटो नदीजन्य र खनिजन्य पदार्थ पनि हो, र यी तिनटै अप्सनलाई चाहिँ कसले नेतृत्व गर्यो त? माथिका सबै भन्ने अप्सनले। सो अब यहाँ चाहिँ तपाईँले वन पैदावार अन्तर्गत के हो भने हामी कुन छान्थ्यौँ त? काष्ठ पैदावार पनि त्यही नै हो, वन पैदावार नै हो, गैर काष्ठ पनि वन पैदावार हो, यो चाहिँ चट्टान माटो नदीजन्य खनिज पदार्थ पनि हो, र घमा चाहिँ माथिका सबै भन्ने सबैलाई यी तिनटै अप्सनलाई चाहिँ यो घले नेतृत्व गर्यो, माथिका सबै सबै हुन् नि त आखिर, त्यो भने चाहिँ यो राइट भयो। अब हामी परीक्षार्थीले चाहिँ के धेरै जसो स्टुडेन्टले त्यतिखेर के बिगारेछन् त भन्दाखेरि चाहिँ मैले एन्सर सल्भ गरेर पठाइदिएको थिएँ, सर हामीले त काष्ठ पैदावार लगायो भन्छन् कतिले, कतिले चाहिँ गैर काष्ठ वन पैदावार लगाएका थियौँ भन्थे। यो चाहिँ अब जसले चाहिँ मलाई पेजहरू मार्फत चाहिँ यो क्वेसनहरू सोध्थे उनीहरूले यो चाहिँ यहाँ मैले क्लासमा चाहिँ कराई कराई राखेको छु, तपाईँले चाहिँ बुझ्नु पऱ्यो वन पैदावार भन्दा बित्तिकै तिनटै रहेछन् है। वन पैदावार अन्तर्गत तपाईँले चाहिँ गैर काष्ठ नजोड्न सक्छ, गैर काष्ठ वन पैदावार भन्ने शब्द नजोडेर तपाईँलाई चाहिँ के जोड्न सक्छ त? वन्यजन्तु पनि जोड्न सक्छ, वन्यजन्तुको आखेटोपार पनि जोड्न सक्छ। यो पनि आखिर के हो त? वन पैदावार नै हो है। सबै यो चाहिँ बुझ्नु पऱ्यो तपाईँले। अब अर्को रहेको छ वन संरक्षण क्षेत्र। वन संरक्षण क्षेत्र भनेको चाहिँ कस्तो क्षेत्र हो त भन्दाखेरि चाहिँ यो राष्ट्रिय वनभन्दा चाहिँ अलिकति पृथक, तर त्यस्तो वनले चाहिँ यदि सांस्कृतिक कुराहरू, ऐतिहासिक कुराहरू, पुरातात्विक कुराहरू देखाउँछ अथवा चाहिँ जैविक विविधताको हिसाबले पनि धनी छ, त्यस्तो क्षेत्रलाई चाहिँ संरक्षण नगरी नहुनेछ।
अर्थात् अलिकति लोप हुन खालका चाहिँ वन्यजन्तु वनस्पतिहरू छ भने त्यस्तो क्षेत्रलाई चाहिँ के गर्छ त नेपाल सरकारले चाहिँ वन संरक्षण क्षेत्र भनेर चाहिँ घोषणा गरिदिन्छ। हो, यो वन संरक्षण क्षेत्र घोषणा गरिसकेपछि चाहिँ अब यो नेपाल सरकारले चाहिँ कसलाई जिम्मेवारी दिन्छ त? फेरि माइलो भाइलाई दिन्छ। कसलाई त? तपाईँले भन्न सक्छ नि फेरि परीक्षामा, यो चाहिँ वन संरक्षण क्षेत्रको संरक्षण र व्यवस्थापनको जिम्मेवारी कसले हो भन्न सक्छ। यहाँ चाहिँ को बुझ्नु पर्यो त? डिभिजन वन कार्यालय चाहिँ यसको जिम्मेवारी रहेछ। डिभिजन वन कार्यालयले अथवा डिभिजन वन अधिकृतले एउटा छुट्टै कार्ययोजना बनाएर चाहिँ के गर्छ त यस्तो वन संरक्षण क्षेत्रको व्यवस्थापन गर्छ। हो, यदि ऐतिहासिक कुराहरू, पुरातात्विक सांस्कृतिक कुराहरू झल्काउँछ भने त्यो चाहिँ वन संरक्षण क्षेत्र हो भनेर बुझ्नु होला। जस्तै उदाहरणको लागि चाहिँ मैले तपाईँलाई भने नि, जस्तै काँक्री बिहार हेर्नु भने काँक्री बिहार के हो त? नेपालको पहिलो वन संरक्षण क्षेत्र हो र सबैभन्दा सानो पनि हो। तर काँक्री बिहार आखिरमा के हो त? एउटा मन्दिर हो नि, त्यसले ऐतिहासिक र पुरातात्विक कुराहरू झल्कायो नि, होइन? त्यो हो। त्यसलाई के त अब त्यस्तो क्षेत्रलाई चाहिँ संरक्षण गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। यो चाहिँ नेपाल सरकारले चाहिँ त्यस्तो क्षेत्रलाई चाहिँ आवश्यक देखेको खण्डमा चाहिँ वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गरिदिन्छ। यो चाहिँ नेपालमा कतिवटा छन् त भनेर सोध्न सक्छ। 11वटा चाहिँ वन संरक्षण क्षेत्र छन्। संरक्षण क्षेत्र भन्नु फेरि फरक कुराहरू हो। संरक्षण क्षेत्र मात्र भनेको भए चाहिँ त्यो चाहिँ वातावरण सन्तुलनको हिसाबले हेर्थ्यौँ, त्यो चाहिँ 6वटा छन् संरक्षण क्षेत्र। र वन संरक्षण क्षेत्र भनेको चाहिँ यो चाहिँ 11वटा रहेछन् भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब वन सिमाना चिन्ह हेर्नुहोस् त, वन सिमाना चिन्ह भनेको छ। अब जस्तै हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ हामी त ओपन बोर्डरको हिसाबले चाहिँ भारतसँग पनि जोडिएका छौँ, चिनसँग पनि जोडिएका छौँ। अर्को भनेको चाहिँ हामी प्रदेशगत हिसाबले हेर्ने पनि जस्तै 7वटा प्रदेशको चाहिँ सिमाना जोडिएको छ। अघि तपाईँले अन्तर्प्रादेशिक वन भनेर पढ्नुभयो। अब तर पनि प्रदेशभित्र चाहिँ मेरो प्रदेशमा चाहिँ मेरो वनको क्षेत्र कति छ त, मेरो प्रदेशको सिमाना कति हो त, त्यो त छुट्याउनु पऱ्यो नि, होइन? मेरो प्रदेशमा चाहिँ वनको क्षेत्रफल कति छ त, कति एरिया छ भन्ने कुरा त जान्नु पऱ्यो। त्यो छुट्याउनको लागि चाहिँ वनमा चाहिँ सिमानामा चाहिँ के गरिन्छ त, चिन्ह लगाउने गरिन्छ, मार्किङ गर्ने गरिन्छ। चाहे त्यो काठहरू प्रयोग गरेर हुनसक्छ, चाहे त्यो ढुङ्गाहरू प्रयोग गरेर हुनसक्छ, चाहे त्यो सिमेन्टको वालहरू प्रयोग गरेर लगाएर हुनसक्छ, चाहे त्यो खम्बाहरू प्रयोग गरेर हुनसक्छ, चाहे अन्य कुनै चाहिँ चिन्हपटहरू गरेर हुनसक्छ, कहिलेकाहीँ हामी नक्साहरू बनाएर हुन्छ, होइन? सबै चाहिँ के हो त चाहिँ यो चाहिँ वन सिमाना चिन्ह हो। वनलाई छुट्याउनको लागि चाहिँ प्रयोग गरिएको चाहिँ एउटा साइन हो, सङ्केत हो भनेर चाहिँ बुझ्नु पर्यो। वन सिमाना चिन्ह भन्नाले चाहिँ राष्ट्रिय वनको सिमानामा छुट्याउन लगाएका काठहरू, ढुङ्गाहरू, सिमेन्टहरू वा अरू कुनै वस्तुका चाहिँ खम्बाहरू वा चिन्हपट सम्झिनुपर्छ। र यति मात्र होइन कि त्यसमा चाहिँ इङ्कित गरिएको चाहिँ कुनै म्यापहरू, नक्साहरू छ भने नक्सा अङ्कित पनि के हो त, त्यो पनि वन सिमाना चिन्ह नै हो भनेर चाहिँ बुझ्नु पर्यो है। अर्को रहेको छ वन व्यवस्थापन पद्धति। हेर्नुहोस् त, अर्को शब्द के प्रयोग गरेको छ त, वन व्यवस्थापन पद्धति, फरेस्ट म्यानेजमेन्ट सिस्टम भन्छ, फरेस्ट सिल्भिकल्चर सिस्टम भन्छ। यसलाई चाहिँ वनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू हुन्छ। जस्तै तपाईँलाई चाहिँ भने नि मैले 35 प्रकारको वन छ, होइन? 35 प्रकारको वन छ, त्यसलाई चाहिँ के गरिन्छ, वनस्पतिको हिसाबले चाहिँ 75 प्रकारको छ। त्यसै गरी यसलाई चाहिँ हामी वनलाई पनि 10वटा ग्रुपमा विभाजन गरेका छौँ। यो 35 प्रकारको वन जुन छ अथवा 75 प्रकारको वनस्पति जुन छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त नेपालमा? व्यवस्थापन गर्नको लागि त कुनै टेक्निकहरू, आइडियाहरू, सिस्टमहरू अपनाउनु पर्यो नि। हो, यसलाई चाहिँ वन व्यवस्थापन पद्धति भनिन्छ। राष्ट्रिय वनको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अपनाएको पद्धतिहरू यो तपाईँलाई भने नि, मुख्य रूपमा चाहिँ नेपालमा हामीले चाहिँ प्रयोग हुने वन व्यवस्थापन पद्धति भनेका चाहिँ 2-3वटा छन्। त्यसमा चाहिँ एउटा मैले तपाईँलाई यहाँ चाहिँ चित्र बनाएर बुझाइदिन्छु, बाँकी चाहिँ तपाईँले टिपोट गर्ने, मेमोरीमा कति सेभ गर्ने भन्ने कुराहरू तपाईँहरूको जिम्मेवारी हो है। हेर्नुहोस् त, यो वन मान्नुहोस्, उदाहरणको लागि यो वन हो, एउटा वन हो सम्झिनुहोस्। यो चाहिँ वन हो, बाङ्गा टिङ्गा रुखहरू छन्, धोत्रा रुखहरू छन्, ढलेका रुखहरू पनि छन्, सम्झिनु होला। अलिकति रफ स्केचमा मान्नु होला कि यहाँ चाहिँ यो खत्तम अवस्थामा रहेछ, यहाँ चाहिँ राम्रा रुखहरू पनि रहेछन्, नराम्रा रुखहरू पनि रहेछन्, सम्झिनु होला। यो चाहिँ वन व्यवस्था पद्धति। अब एउटा यो वन हो सम्झिनुहोस्, तराईको वन हो। तराईको वनमा चाहिँ यस्तो छ भने चाहिँ अब यहाँ चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एउटा विधि भनेको चाहिँ कुन हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ सरपट कटान, सरपट कटान, सरपट कटान भन्छ। यो वन व्यवस्थापन पद्धतिको एउटा सिस्टम हो है। यसलाई अङ्ग्रेजीमा के भन्छ त भन्दाखेरि चाहिँ क्लियर के गर्ने, फेलिङ गर्ने, क्लियर फेलिङ गर्ने, क्लियर फेलिङ सिस्टम भन्छौँ। सिस्टम आफै लेख्नु होला। के हो त भन्दाखेरि चाहिँ क्लियर गरिदिने, सबै क्लियर भन्नुको चाहिँ के हो त, यसलाई क्लियर गर भनेको चाहिँ के हो त, सबै काट्दै भनेको नि होइन। कस्तो प्रजातिलाई गरिन्छ त भन्दाखेरि छिटो बढ्ने प्रजातिलाई, जो चाहिँ एकदमै छिटो बढ्छ, फास्ट ग्रोइङ स्पेसिस छ, जस्तै मसलाको रुखहरू हेर्नुहोस् त, पाइनका प्रजातिहरू चाहिँ के गर्नु सक्यो त भन्दा जस्तै मसला तपाईँले चाहिँ कुनै एरियामा रोप्नुभयो, मसला नर्मली 10 वर्ष तपाईँले रोपेको 10 वर्षमा तपाईँ त्यो मसलाले चाहिँ प्रयोग गर्न सकिन्छ, काठ चाहिँ बिक्री वितरण गर्न सकिने भइसक्छ, आर्थिक लाभ लिन सकिने भइसक्छ, योग्य भइसक्छ। अब तपाईँले सुरुमा के गर्नुहुन्छ त, सुरुको 10 वर्ष चाहिँ रोक्नुहुन्छ, 10 वर्ष तपाईँ कुर्नुहुन्छ, 10 वर्षमा मसलाको रुख परिपक्व हुन्छ, त्यसपछि काट्नुहुन्छ, त्यहाँबाट आर्थिक लाभ लिनुहुन्छ, फेरि नयाँ रोप्नुहुन्छ, फेरि 10 वर्ष कुर्नुहुन्छ, फेरि रोप्नुहुन्छ, फेरि 10 वर्ष कुर्नुहुन्छ। हो, यस्तो खालको प्रजाति जसको चाहिँ छिटो बढ्ने प्रजातिहरू, जसको चाहिँ एज पिरियड अथवा चाहिँ एज पिरियड भनेको चाहिँ के हो त रोटेसन पिरियड भन्छ। रोटेसन पिरियड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा बिरुवा चाहिँ हामीले चाहिँ रोप्दाखेरिदेखि लिएर काठ काट्दासम्म त्यो हुरुक्क भएर चाहिँ म्याच्योर भएर चाहिँ काठ काट्दासम्मको उसको एज पिरियड जुन छ नि, समय अवधि हो, यसलाई चाहिँ के भन्छ त रोटेसन पिरियड भन्छ। यो मसलाको कति हुन्छ त 10 वर्ष हुँदो रहेछ। हेर्नुहोस् त, एउटा मसला हामी रोपेर चाहिँ यो परिपक्व भएर काठ काट्दासम्मको उमेर कति हुँदो रहेछ त 10 वर्षको हुँदो रहेछ। हो, प्रत्येक प्रजातिको चाहिँ के हुन्छ त एज उमेर चाहिँ फरक फरक हुन्छ। मसलाको 10 वर्ष भयो, जस्तै सालको 35 वर्ष होला, अर्को चाहिँ अर्को होला, अर्को फरक फरक प्रजातिको फरक फरक हुन जान्छ। तर यसमा चाहिँ हामी कस्तो खालको रोप्छौँ त भन्दाखेरि धेरै समय लामो समयसम्म फेरि कुर्न खालको प्रजाति भयो भने त के हुन्छ त हामी चाहिँ आर्थिक लाभ लिन सक्दैनौँ, उसलाई रोपेर हाम्रो अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गरेको जस्तो हुन्छ। यसमा चाहिँ हामी छिटो पर्ने प्रजाति चाहिँ रोप्छौँ सरपट कटान अन्तर्गत एउटा सिस्टम। यहाँ के गर्छ त भन्दाखेरि जम्मै रुखहरूलाई चाहिँ काट्ने, फेरि हुर्काउने, त्यो चाहिँ प्रक्रिया भयो। अर्को हुन्छ छनौट व्यवस्थापन, छनौट पद्धति। यो सरपट हटाएर चाहिँ सरपट तपाईँले एउटा पद्धति रहेछ भनेर बुझिहाल्नुभयो। अर्को चाहिँ के रहेछ त छनौट। छनौटलाई चाहिँ छनौट पद्धति भनेको चाहिँ सिलेक्सन सिस्टम भन्नु होला है। सिलेक्ट गर्नु त अनि छनौट भनेको सिलेक्ट गर्नु हो, सिलेक्सन सिस्टम हो यो चाहिँ। यो कस्तो त भन्दाखेरि चाहिँ जस्तै यहाँभित्र मैले भने नि तपाईँलाई ठुला रुखहरू पनि छन्, बाङ्गा टिङ्गा धोद्रा रुखहरू पनि छन्, किरा फटेङ्ग्रा लागेका रुखहरू पनि छन्, राम्रा पनि छन् नराम्रा पनि छन्। अब के गर्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि जस्तै तपाईँहरू परीक्षामा वन रक्षकलाई के गरिन्छ त नराम्रो स्टुडेन्टलाई चाहिँ के को हिसाबले नराम्रो भन्दाखेरि चाहिँ पढाइको हिसाबले अथवा फिजिकलको हिसाबले चाहिँ कमजोरी हुनुहुन्छ भने तपाईँलाई चाहिँ छानी छानी हामीले बाहिर आउट गर्छौँ। राम्रो स्टुडेन्टलाई चाहिँ सिलेक्ट गरेर राख्छौँ, नराम्रोलाई आउट गर्छौँ। यो वनमा पनि के हो त भन्दाखेरि चाहिँ धोत्रा रुखहरू, किरा फटेङ्ग्रा लागेका रुखहरू, बिग्रेका रुखहरूलाई चाहिँ के गर्छौँ त छानी छानी हटाउँछौँ। जस्तै बाङ्गोटिङ्गो रुखहरू चाहिँ यो यसलाई हटाउनु पर्यो, यो राम्रो सर्लक्क परेको रुख छ, यसलाई मदर ट्रीको माउरुखको रूपमा राख्न सकियो। माउरुख के भने त माउरुख भने चाहिँ के हो त भन्दाखेरि चाहिँ मदर ट्री भन्छौँ, जो चाहिँ सर्लक्क परेको, राम्रो भएको, उच्च हाइट भएको, जो चाहिँ के का लागि राखिन्छ त भन्दा चाहिँ गुणस्तरीय बिउ उत्पादन गर्नुको लागि, क्वालिटी सिड पाउनुको लागि चाहिँ राख्ने गरिन्छ। त्यस्तो वनलाई चाहिँ हामी त्यस्तो रुखलाई चाहिँ माउरुख भन्छौँ। अब अरू बाँकी चाहिँ धोद्रा, किरा फटेङ्ग्रा लागेका, बिग्रिएका बाङ्गाटिङ्गा रुखहरूलाई चाहिँ छानी छानी काट्ने गर्छौँ, हटाउने गर्छौँ। त्यसलाई चाहिँ छनौट पद्धति रहेछ भनेर चाहिँ बुझ्नु होला है। यस्तो चाहिँ नेपालमा चाहिँ 9वटा पद्धति चाहिँ अपनाउने गर्छ। यस्तो चाहिँ 9वटा विधि चाहिँ हुने गर्दछ, यो चाहिँ बुझ्नु होला। म थोरै तपाईँलाई चाहिँ थोरै अर्को टपिक्समा गएँ। अब हेर्नुहोस् त, वन व्यवस्थापन पद्धति भनेको चाहिँ कुनै टेक्निकबाट चाहिँ वनलाई चाहिँ व्यवस्थापन गरिँदो रहेछ राष्ट्रिय वनलाई भनेर चाहिँ बुझ्नु होला। हो, अघि भने नि मैले तपाईँलाई, अब यहाँ चाहिँ सरपट कटान एउटा सिस्टम भने, छनौट व्यवस्थापन भने, तर अघि भने नि सरकारद्वारा व्यवस्थित वनमा चाहिँ कुनै पनि टेक्निक अपनाएको हुँदैन। त्यो भएको नि त त्यो मैले तपाईँलाई भने नि, कुनै पनि वन व्यवस्थापन पद्धति नअपनाएको वन कुन रहेछ त भन्दाखेरि चाहिँ त्यही सरकारद्वारा व्यवस्थित वन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अर्को चाहिँ वन क्षेत्र। वन क्षेत्र भनेको तपाईँले बुझ्नुहुन्छ, वनले चाहिँ जति पनि अकुपाई गरेको एरियालाई चाहिँ हामी वन क्षेत्र भन्छौँ। यो चाहिँ निजी स्वामित्वको हकभोगको अथवा प्रचलित कानुन बमोजिम चाहिँ व्यवस्था परेको वन बाहेक वन सिमानामा लगाइएको, नलगाइएको, हुर्केको, घेरेको होइन, वन क्षेत्रभित्रको जस्तै घाँसे मैदानहरू होला, खर्कहरू होला, हिउँले ढाकेको क्षेत्र होला, नाङ्गो पहाडहरू हुनसक्छ, बाटो, पोखरी, ताल तलैया, सिमसार नदी जति पनि तपाईँले देख्नुहुन्छ, बगरहरू, एलानी प्रति जग्गाहरू सबै चाहिँ के हो त वन क्षेत्र हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। वातावरणीय परीक्षण भनेको तपाईँले बुझ्नु भएको छ। वातावरणीय परीक्षण भनेको चाहिँ वातावरणलाई चाहिँ परीक्षण गर्ने, हामीले चाहिँ वातावरणको चाहिँ मूल्याङ्कन गर्ने, प्रदूषण भएको छ कि छैन, कस्तो अवस्थामा छ, हावापानी स्वच्छ छ कि छैन भन्ने कुरा मापन गरिन्छ। अर्को भनेको चाहिँ विकास आयोजना सञ्चालन गर्दाखेरि, ठुलो आयोजना, राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ वन जङ्गलमा चाहिँ कुनै जस्तै उदाहरणको लागि अफिस बनाउनु पर्यो, जस्तै तपाईँले चाहिँ कुनै निर्माण गर्नु पर्यो भने त्यतिखेर चाहिँ वातावरणको अध्ययन गरिन्छ। दुईवटा विधिबाट गरिन्छ, मैले तपाईँलाई भन्दै आइसकेको छु। दुईवटा विधि हुन्छ वातावरणीय परीक्षण गर्ने, दुईवटा विधि हुन्छ, दुईवटा मेथड हुन्छ। के के हो भन्दाखेरि चाहिँ के के होला ल भन्नुहोस् त। एउटा चाहिँ आइई भनेर चाहिँ जिस्काउनुहोस्, अर्को चाहिँ इआइए। हामी सानोमा गर्थ्यौँ नि यो चाहिँ, हेर्नुहोस् त आइई र इआइए। यो आइई भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आइईको पुरा रूप हुन्छ इनिसियल इन्भाइरोमेन्ट लेख्नु होला, ई फर इक्जामिनेसन्स। आइई भनेको चाहिँ इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन भन्छ। के भन्छ त? आइई भनेको चाहिँ इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन। अर्को रहेको चाहिँ इआइए। इआइए भनेको चाहिँ इन्भाइरोमेन्ट शब्द लेख्नु होला। आईबाट चाहिँ के आयो त? इम्प्याक्ट आयो, आइएमपिएसिटी इम्प्याक्ट एबाट के आयो त? एसेसमेन्ट आयो, एसेसमेन्ट। हेर्नुहोस् है, मैले भनिदिइहालेँ, तपाईँले टिपुट गर्नु होला है। आइई भनेको चाहिँ इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन्स। हेर्नुहोस् त, सुरुवाती फेजमा कुनै योजनाहरू वन जङ्गलमा निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीले त्यो निर्माण गर्न थालेको आयोजना परियोजना कुनै भवनहरूले चाहिँ वातावरणमा कतिको असर पार्छ भन्ने कुरा त हेर्न पऱ्यो नि। सुरुमा निरीक्षण त गर्नु पऱ्यो नि, चेक जाँच त गर्नु पऱ्यो नि। कुन विधिबाट गरिँदो रहेछ त? आइई, इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन गरिँदो रहेछ भनेर बुझ्नुहोस्। सुरुमा चाहिँ मानौँ कुनै पनि वातावरणमा असर परेन, देखिएन, तर हामीले चाहिँ अब बल्ल हामी निर्माण गर्न थाल्छौँ होइन, कुनै चाहिँ भवन निर्माण गरौँला, निर्माण गरिसके पश्चात पनि त केही कुराहरू असर पार्न देख्न सकिन्छ नि। वातावरणमा चाहिँ निर्माण गरिसके पश्चात चाहिँ असर पारेको देख्न सकिन्छ हो। यदि चाहिँ अब निर्माण गरिसके पश्चात चाहिँ कसरी मापन गर्ने भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ कुन विधि अपनाइँदो रहेछ त? EIA, environment impact assessment. त्यसपछि चाहिँ कति असर पारेको छ भन्ने कुराहरू हेरिन्छ। यसरी चाहिँ वातावरणमा चाहिँ वातावरणको अवस्थाबारे के छ त संक्षिप्त अध्ययन गर्न मन लाग्यो भने, वातावरणको चाहिँ परीक्षण गर्न मन लाग्यो, वातावरणको चाहिँ प्रभावहरू मूल्याङ्कन गर्न मन लाग्यो भने चाहिँ यही आइई र इआइए विधिबाट गरिँदो रहेछ भनेर चाहिँ बुझ्नु होला। एकपटक यो पुरा रूप सोधेको छ, तपाईँलाई फेरि सोध्न सक्छ, कतै प्रयोग भएको खण्डमा पनि यो दुईवटा विधिबाट चाहिँ वातावरण परीक्षण गरिँदो रहेछ, सरले एन पढाउँदाखेरि भन्नुभएको थियो भनेर चाहिँ याद गर्नु होला। आज पढेको भोलि बिर्सन भएन है। अब हेर्नुहोस् त, वातावरणकै कुराहरू गरेँ, वातावरण परीक्षण गऱ्यौँ, वातावरण चाहिँ स्वच्छ छ भने के गर्छ त? वातावरणले पनि हामीले वातावरण जोगायौँ भने वातावरणले हामीलाई केही फाइदा दिन्छ, केही गिफ्ट दिन्छ। त्यो गिफ्ट भनेको चाहिँ के हो त? वातावरण इन्भाइरोमेन्टल सर्भिस दिन्छ, वातावरणले चाहिँ हामीलाई सेवा दिन्छ, वातावरणले हामीलाई धेरै कुरा दिन्छ, त्यसमा चाहिँ वातावरण सेवा दिन्छ। हेर्नुहोस् त, वातावरणीय सेवा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट चाहिँ प्राप्त हुने चाहिँ सेवाहरू सम्झिनुहोस्। पारिस्थितिकीय प्रणाली भनेको चाहिँ हेर्नुहोस् त, पारिस्थितिकीय प्रणाली भनेको चाहिँ के हो त? इकोसिस्टम हो। इकोसिस्टम, इको भनेको नर्मली इन्भाइरोमेन्ट भन्छ नि, इको भनेको चाहिँ इन्भाइरोमेन्ट हो, पारिस्थितिको सिस्टम भनेको चाहिँ प्रणाली हो। अब चाहिँ हेर्नुहोस् त, नेपालमा चाहिँ कति छन् त भन्दाखेरि त्यस्तै हावा पानीहरू, वन जङ्गल माटोदेखि लिएर यो रुख बिरुवाहरू सबै जोड्ने हो भने चाहिँ कति छन् त भन्दाखेरि चाहिँ यो इकोसिस्टमको कुराहरू गर्दैछु है। 118 प्रकारको इकोसिस्टम छन्। कति? 118 प्रकारको इकोसिस्टम छन्। पारिस्थितिक प्रणाली कति छन् त? 118 प्रकारको छन्। कति धेरै जिके क्वेसनहरू सल्भ भयो हेर्नुहोस् त, तपाईँले चाहिँ माथिबाट सोध्दै जाने हो भने चाहिँ धेरै हुन्छ। 118 प्रकारको इकोसिस्टमहरू छन्। यो 118 प्रकारको इकोसिस्टम पनि कसरी भयो त भन्दाखेरि चाहिँ 112 प्रकारको वन फरेस्ट टाइप मात्र रहेछ। जस्तै तपाईँले अघि अस्ति 10वटा क्याटेगोरी पढ्नुभयो नि, 35 प्रकारको वनलाई चाहिँ हामीले के मान्यौँ त? सब क्याटेगोरी गरेर 10 ग्रुपमा पढ्यौँ नि। जस्तै चौडा पाते कुराहरू गरेको छौँ, साल वन फरे होइन, त्यसपछि गएर सिमलको, यो हामीले फरक फरक वन पढ्यौँ। 118 प्रकारको चाहिँ 112 प्रकारको वन मात्र रहेछ, एफटी है। मैले फरेस्ट टाइप लेखिदिएँ, के लेखिदिएँ? एफटी भनेको चाहिँ फरेस्ट टाइप सम्झिनु होला। 4 प्रकारको के रहेछ त? खेतीयोग्य जमिन। के त? खेतीयोग्य जमिन। के भन्नु पर्यो त? कल्टिभेटेड ल्यान्ड। मैले सिएल लेखिदिएँ। खेतीयोग्य जमिन भनेको चाहिँ कल्टिभेटेड ल्यान्ड लेखिदिएँ। 112 र 104 कति भयो? 116 भयो होइन। अब बच्यो कति? 118मा दुईवटा बचे। कुन कुन हुन् त भन्दाखेरि अब कुन बच्यो त? अब हिमालमा के पर्यो त? हिउँ पर्यो। हिउँ, हिमालमा हिउँ पर्यो। हिउँ के हुन्छ त? सारिन्छ नि कहिलेकाहीँ। हिउँ त आइस पनि हो होइन, जम्यो भने एकदम साह्रो साह्रो हुन्छ। त्यसलाई हामी के पनि भन्दा त? स्नो मान्दा पनि भयो, स्नो बडी अथवा त्यसलाई रक बडी पनि भन्दा। यस्तै यो चट्टान जस्तै साह्रो साह्रो हुन्छ नि हिमालमा त, अब पहाडहरूमा चाहिँ एकदमै ठुलो चट्टानहरू हुन्छ होइन, त्यसैमा हिउँ थुप्रिने हो। त्यो भन्छ यसलाई चाहिँ एउटा स्नो बडी भनेर। यसभित्र पनि के छ त? जीव जीवाणुहरूको चाहिँ सम्बन्ध जोडिएको छ। तपाईँले चाहिँ हेर्नुहोस् त, वनमा पनि के छ त? एउटा जीवन चक्र छ नि होइन। अब कल्टिभेटेड ल्यान्डमा पनि के छ त? हामी चाहिँ खेती रोप्छौँ, त्यसपछि गएर त्यहाँ बिरुवाहरू हुर्किन्छ, हामीलाई चाहिँ अन्न बालीहरू चाहिँ हामी के गर्छौँ त? भित्र्याउँछौँ। एउटा हाम्रो पनि जीविका यसो एउटा साइकल भएको छ, एउटा चक्र चलेको छ। त्यसरी चाहिँ यदि चाहिँ सजीव निर्जीव बिच, माटो वातावरण र मान्छे बिच चाहिँ सम्बन्ध जोडिन्छ भने त्यो चाहिँ के हो त? पारिस्थितिक प्रणाली हो। जीवन चक्र जसले चलाइदिन्छ त्यो चाहिँ पारिस्थितिक प्रणाली हो, सम्झिनुहोस्। एउटा चाहिँ के रहेछ त? स्नो बडी, रक बडी। अब स्नोले के गर्छ त भन्न लाग्न सक्छ। स्नोमा के हुन्छ त भन्दाखेरि स्नोको यो तपाईँले चाहिँ हिमाली क्षेत्रतिर हेर्नुभयो भने हिउँ पर्ने ठाउँभित्र एकदमै एकदमै बाक्लो हिउँ परेको क्षेत्रमा पनि के हुन्छ त? ससाना जीव जीवाणुहरू चाहिँ देखिन्छ। वन्य जन्तु र मान्छे मात्रै होइन, अथवा जीव जीवाणुलाई पनि हेर्नु पर्यो। एउटा स्नो बडी पनि रहेछ। अर्को भनेको चाहिँ के त? त्यही हिमालको हिउँ पग्लेर तराईमा आएर के भयो त? पानीहरू भयो। पानी कहाँ हुन्छ त? खोला नालाहरू, खोल्साहरू, नदीहरू, खोला नालाहरू अथवा नदीहरू सम्झिनुहोस्। नदी, अब नदीमा पनि के छ त? माछाहरू छ, उनीहरूको आफ्नै जीवन चक्र चलेको छ, लेउ लागेको छ, एउटा जीवन चलेको छ। हो, यसरी हेर्नुहोस् त, 112 प्रकारको फरेस्ट, 4 प्रकारको कल्टिभेटेड ल्यान्ड, 1 प्रकारको स्नो बडी अथवा वाटर स्नो बडी अथवा रक बडी, एक प्रकारको चाहिँ वाटर बडी जोडेर कुल 118 प्रकारको चाहिँ पारिस्थितिकी प्रणाली रहेछ भनेर बुझ्नु पर्यो। हो, यो 118 प्रकारको पारिस्थितिक प्रणाली पनि के हो त? एक किसिमको चाहिँ वातावरणीय सेवा अन्तर्गत नै जोडिँदो रहेछ। अब वातावरणले चाहिँ हामीले अरू के के सेवा सुविधा दिँदो रहेछ त भन्दाखेरि चाहिँ के के पाउँछौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ कार्बन सेवा पाउँछौँ। कार्बन भनेको चाहिँ त नर्मली हामी कार्बन डाइअक्साइड फ्याँक्छौँ नि, बिरुवाले चाहिँ के गर्छ त त्यही चाहिँ खानाको रूपमा प्रयोग गर्छ। अब खानाको रूपमा प्रयोग गर्दै गर्दा यो हामीले चाहिँ धेरै मात्रामा कार्बन सिन्चित गरेर के गर्छ त बेचबिखन गरेर चाहिँ यो चाहिँ देशको राजस्व सङ्कलन गर्न अथवा चाहिँ राम्रो रेभेन्यू पनि कमाउन सकिन्छ। यो गर्दै गर्दाखेरि चाहिँ यो कार्बन सिन्चितको कुराहरू होला, कार्बन ट्रेडको कुराहरू होला, यो गऱ्यो भने यो चाहिँ कसको एकल अधिकार हो? एकल अधिकार कसको भनेर सोधिसकेको छ। कसको एकल अधिकार हो? सङ्घीय सरकारको मात्रै। यो चाहिँ प्रदेश सरकारलाई कुनै पनि अधिकार दिएको छैन है स्टुडेन्टहरू। तपाईँलाई परीक्षामा सोध्न सक्छ यो कार्बन ट्रेड अथवा कार्बन सिन्चित चाहिँ कसको एकल अधिकार हो भन्यो भने यो चाहिँ सङ्घीय सरकारको एकल अधिकार हो भनेर बुझ्नु होला होइन सर। कार्बन ट्रेड गरेर चाहिँ व्यापार गरेर चाहिँ बेचबिखन गरेर अरू देशहरूलाई चाहिँ आर्थिक लाभ लिन सकिन्छ। यो चाहिँ अब कार्बन चाहिँ कसले दिन्छ त भन्दा चाहिँ यो वातावरणले दिने हो, इन्भाइरोमेन्टले दिने हो। अर्को चाहिँ जैविक विविधताको संरक्षण। जैविक भनेको चाहिँ जीव जीवाणुहरू, विविधता भनेको चाहिँ भिन्नता। जति पनि जीव जीवाणुहरू चाहिँ भिन्नता छ, तपाईँ बिच भिन्नता छ, म बिच भिन्नता छ, हामी मान्छेहरू मान्छेहरू बिचमा भिन्नता छ, जनावर जनावरहरू बिचमा भिन्नता छ, रुख रुखहरू बिचमा भिन्नता छ। प्रत्येकमा हेर्नुभयो भने चाहिँ केही न केही लेभलमा चाहिँ फरक फरक देखिन्छ। कोही पनि हामी एउटै छैनौँ, हामीमा प्रत्येकमा केही न केही कुराहरू चाहिँ फरक छ है। अब जस्तै हामी मान्छे के हो त भन्दाखेरि हामी कुन प्रजाति हो भन्दाखेरि होमोस्यापियन्स स्यापियन्स भन्छ। हामी मान्छेको प्रजाति भनेको होमोस्यापियन्स स्यापियन्स हो। बाँदरको प्रजाति फरक छ, अरू जनावरहरूको प्रजाति फरक छ, माटो त फरक छ। तपाईँहरू चाहिँ माटोको प्रकारै 5 प्रकारको छ, माटो चाहिँ फरक छ। तपाईँहरू चाहिँ हामी कोही चिज पनि एउटै छैनौँ। अब यो हो, यो जति पनि भिन्नता छ पृथ्वीमा, जति पनि छौँ हामी, जति पनि भिन्नता छ, विविधता छ, यिनीहरू सबैको संरक्षण कसले गर्छ त? यो वातावरणले गर्छ। हामी आखिर जीवाणुहरू जति पनि छौँ हामी चाहिँ एउटा वातावरणभित्र बाँचेका छौँ नि होइन। यो यसको भिन्नता कसरी गर्छ त भन्दाखेरि अब जैविक विविधताको कुराहरू गरिहालेँ। यो जैविक विविधताको प्रकार सोध्छ, कहिलेकाहीँ सोध्छ होइन। यो 3 प्रकारको छ। एउटा भनेको चाहिँ प्रजाति विशेष, प्रजाति भनेको चाहिँ स्पेसिस, प्रजाति। प्रजाति भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रत्येक जनावर जङ्गलमा हेर्नुभयो भने चाहिँ प्रत्येक जनावर फरक छ नि होइन। जस्तै तपाईँले चाहिँ बाघ हेर्नुभयो फरक छ, गैँडा फरक छ, हात्ती फरक छ, अरू स्याल फरक छ होइन। प्रत्येकमा चाहिँ फरक फरक छ, प्रजाति हिसाबले फरक भयो है। अब हामी मान्छे बिच पनि फरक छौँ, हामी एउटा प्रजाति भयो। अब अर्को चाहिँ के हो त भन्दाखेरि वंशाणु। वंशाणु भनेको चाहिँ के हो त भन्दाखेरि प्रत्येक व्यक्तिमा हुनु सबैभन्दा ठुलो के हो त भन्दाखेरि प्रजाति हिसाबले है। तपाईँलाई चाहिँ इम्पोर्टेन्ट के हुन्छ त कहिलेकाहीँ प्रजाति सम्बन्धी क्वेसन सोधिहाल्यो भने ख्याल गर्नु होला। यहाँमध्ये पनि तिनवटाहरूमा मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण कुन हो त भन्दाखेरि चाहिँ यो वंशाणु लेभल, सरी यो प्रजाति लेभलमा है, स्पेसिस लेभल चाहिँ अलिकति ड्रास्टिक र ठुलो रहेछ भनेर बुझ्नु होला। अब वंशाणु लेभलमा हेर्नुभयो भने चाहिँ मेरो वंशाणु गुण चाहिँ र मेरो प्यारेन्ट्समा हुने, मेरो आमा बुवामा हुने गुण चाहिँ फरक हुनसक्छ नि होइन, अथवा मेरो आउने अफस्प्रिङमा हुने गुण चाहिँ फरक हुनसक्छ नि। मेरोमा भएको वंशाणु लेभल जेनेटिक सोर्स छ, जेनेटिक तपाईँहरूमा हुने वंशाणु वंश फरक छ नि होइन। वंशाणु हिसाबले हामी फरक छौँ, मान्छेको हिसाबले एउटै भयो, हामी प्रजाति एउटै होमोस्यापियन्सभित्र परे तापनि तर हामीमा फरक छ त वंशाणु लेभलमा फरक छ। प्रत्येक हाम्रो चाहिँ घरमा भएको सदस्यहरूमा चाहिँ हामी वंशाणु लेभलमा पनि फरक हुन सक्छौँ है। यो चाहिँ के हो त प्रत्येक व्यक्तिको इन्डिभिजुअलमा गयो। अर्को भनेको चाहिँ पारिस्थितिक प्रणालीको हिसाबले, इकोसिस्टम हिसाबले, पारिस्थितिकीय प्रणाली हिसाबले, पारिस्थितिकीय प्रणालीको हिसाबले पनि फरक छ। अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ कोही चाहिँ हामी चाहिँ चट्टान, जस्तै वन जनावरहरू कोही चाहिँ चट्टानमा बाँचेका छन्, कोही हिउँमा बाँचेका छन्, कोही वन जङ्गलमा छन्, कोही घाँसे मैदानमा छन्। यसरी चाहिँ पारिस्थितिक हिसाबले जुन 118 प्रकारको छ, यसको हिसाबले पनि हामी फरक छौँ। हामी कहाँ कहाँ छुट्टै छुट्टै ठाउँमा बस्छौँ नि प्रत्येक होइन। कोही माछा जस्तै कोही चाहिँ पानीमा बाँचिरहेका जीवन चक्र चलेको छ, कोही घाँसे मैदानमा चलेको छ, कसैको चाहिँ चट्टानहरूमा चलेको छ, कोही हामी जमिनमा बस्छौँ। हामी सबैमा फरक छ कि हो। अब तपाईँलाई परीक्षामा सोध्न सक्छ जैविक विविधता चाहिँ कति प्रकारको छ भने 3 प्रकारको हुन्छ, प्रजाति हिसाबले, वंशाणु हिसाबले र पारिस्थितिक प्रणाली हिसाबले। यो चाहिँ के को हो त भन्दा चाहिँ यो पनि वातावरणकै सेवा हो, वातावरणले दिएको सेवा हो। वातावरणले चाहिँ जैविक विविधताको पनि संरक्षण गर्दो रहेछ। अर्को भनेको चाहिँ जलाधार र जलचक्रको पनि संरक्षण गर्दो रहेछ। पानी पर्ने कुराहरूदेखि लिएर चाहिँ तपाईँले चाहिँ यो जति पनि वाटर साइकलको कुराहरू छ सबै चाहिँ यो वातावरणले नै गराउने हो। पर्यापर्यटनको कुराहरू, प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलापलाई हामी के भन्छौँ त पर्यापर्यटन भन्छौँ, अर्थात् यसलाई इको टुरिज्म भन्छौँ। इको भनेको चाहिँ पर्यटन भनेको टुरिज्म भनेको चाहिँ पर्यटन, पर्यापर्यटन भइहाल्यो। यो चाहिँ प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलापहरू। जस्तै हामी चाहिँ एउटा वातावरणभित्र पनि के गर्छौँ, जस्तै हामी चाहिँ जङ्गल सफारी गर्छौँ नि, ट्रेकिङ गर्छौँ नि, जङ्गल यात्रा गर्छौँ, अथवा कहिलेकाहीँ हामी जङ्गलभित्रको चाहिँ स्रोत साधनहरूमा ऱ्याफ्टिङहरू गर्ने, स्विमिङहरू गर्ने, नदी नालाहरूमा कुद्ने, अथवा चाहिँ यो माउन्टेनहरू क्लाइम्बिङ गर्छौँ नि। यो सबै चाहिँ के हो त भन्दाखेरि चाहिँ के अन्तर्गत जोडियो त पर्यापर्यटन अन्तर्गत जोडियो। आखिर कसको then हो त? वातावरणीय सेवा अन्तर्गत नै then हो। हो, यस्तो देनहरू धेरै रहेछ भनेर बुझ्नु होला। परीक्षामा सोध्न सक्छ, फेरि अप्सनहरू बनाउन सक्छ, क्वेसनहरू बनाउन सक्छ। वातावरण सेवा अन्तर्गत चाहिँ दिएका मध्ये निम्न के सम्झिनुपर्छ भनेर सोध्न सक्छ। वातावरण सेवा अन्तर्गत चाहिँ दिएका मध्ये चाहिँ के सम्झिनुपर्छ भनेर सोध्न सक्छ। कमा कार्बन सेवा, खमा जैविक विविधताको संरक्षण, अथवा यहाँबाट कुनै अप्सन बनाउन सक्छ।
गमा पर्यटन र घमा माथिका शब्द सबै बनाउन सक्छ। त्यतिखेर चाहिँ यो माथिका सबै टिक लगाउनु पर्यो है। यस्तो अप्सन चाहिँ अलिकति परीक्षामा फोकस गर्नु होला, त्यो सोधिदिन्छ कहिलेकाहीँ। अब यहाँ विभाग भन्ने शब्द प्रयोग हुनसक्छ। विभाग भनेको चाहिँ के बुझ्नु होला त भन्दाखेरि चाहिँ विभाग भनेको चाहिँ वन तथा भूसंरक्षण विभाग सम्झिनु होला। यहाँ चाहिँ अहिले मात्र हामी यो ऐनमा प्रयोग हुने शब्द कुन हो त विभाग हो। त्यो भनेको चाहिँ यो चाहिँ वन तथा भूसंरक्षण विभाग सम्झिनु होला। सरकारद्वारा व्यवस्थित वन भनेको चाहिँ सरकारको कुनै अङ्गले चाहिँ व्यवस्थापन गर्ने राष्ट्रिय वन सम्झिनु होला। यसको विशेषता चाहिँ दफा 14 गरेको छ है सरकारले। अब सशस्त्र वन रक्षक, वन रक्षक दुई प्रकारको हुन्छ। मैले तपाईँलाई भने नि वन रक्षक दुई थरीको हुन्छ, बर अर्को चाहिँ सबर। बर भनेको चाहिँ वन रक्षक, जो तपाईँहरू लोकसेवा पास गरेर जाँदै हुनुहुन्छ, जो तपाईँहरू लोकसेवा पास गरेर जाँदै हुनुहुन्छ तपाईँहरू वन रक्षक हो। अर्को भनेको चाहिँ सशस्त्र वन रक्षक भनेको चाहिँ यो सबर भनेको चाहिँ सशस्त्र वन रक्षक। सशस्त्र वन रक्षक भनेको चाहिँ को त भन्दाखेरि यो हात हतियार चलाउन पाउने, यो चाहिँ जस्तै पेस्तुलहरू चाहिँ बोकेर हिँड्ने खालको चाहिँ सशस्त्र वन रक्षक भन्छ। यी सशस्त्र वन रक्षक भनेका फेरि के हुन् त भन्दाखेरि करार खालका हुन्। यिनीहरू चाहिँ जस्तै नेपाल आर्मीबाट रिटायर भएका, पुलिसबाट सशस्त्रबाट रिटायर भएर आएका त्यस्तालाई चाहिँ के गरिन्छ त हतियार धारा जो चाहिँ अनुभव भएका यिनीहरू चाहिँ सशस्त्र वन रक्षक अन्तर्गत जोडिन्छ। यो चाहिँ सशस्त्र वन रक्षक दफा 46 बमोजिम गठन गरिएको एउटा सशस्त्र वन रक्षक सेवा सम्झिनु होला। यो चाहिँ एउटा व्यवस्था गरिसकेको छ। तपाईँहरू चाहिँ वन रक्षक भनेको चाहिँ बर अन्तर्गत पर्नुहुन्छ। तपाईँले चाहिँ हात हतियार अब खासै पाउनुहुन्न, तपाईँले चाहिँ अब लट्ठी चार्ज हो होइन, तपाईँहरूले चाहिँ लट्ठी पाउनुहुन्छ। र सब सशस्त्र वन रक्षकले चाहिँ के हुन्छ त उनीहरू चाहिँ हतियारधारा हुन्छन्, हतियारवाला पावरको हिसाबले चाहिँ अब तपाईँहरू हुनुहुन्छ। फेरि पावरको हिसाबले चाहिँ सर हामी कमजोर हुन्छ कि भन्ने लाग्छ होला, त्यस्तो हुँदैन। तपाईँहरू चाहिँ कार्यालयमा चट्ट बस्ने हो, उनीहरू चाहिँ अब वन जङ्गलमा अलिकति त्यही हो, रातिको समयमा गस्ती गर्ने, अलिकति डिफेन्स भयो भने पनि कहिलेकाहीँ भइहाल्यो भने पनि अलिकति सशस्त्र वन रक्षकतिर चाहिँ जान्छन्। वन रक्षक चाहिँ तपाईँहरू चाहिँ त्यही अफिसियल काम हुन्छ, खासै त्यस्तो हुँदैन है। त्यो यो चाहिँ के बुझ्नु पऱ्यो, सशस्त्र वन रक्षक भनेको चाहिँ यो चाहिँ दफा 46 गठित गरिएको चाहिँ एउटा सशस्त्र वन रक्षक सेवा रहेछ। यो चाहिँ करारमा बहाल गरिने हो। जस्तै तपाईँहरूलाई पनि अब जस्तै यो सशस्त्र वन रक्षककै चाहिँ तरिकाले चाहिँ प्रयोग गर्न सकिन्थ्यो, तर समस्या के छ भन्दाखेरि अब वन रक्षकलाई मात्र तालिम दिने हो भने एउटा वन रक्षकलाई करिब करिब हेर्ने हो भने 7 देखि 8 लाख तालिम खर्च हुन जान्छ। अब सोच्नुहोस्, अब नेपाल सरकारको त्यसमाथि पनि प्रदेश सरकारले चाहिँ अब यो खर्च गर्न नसक्ने त होइन, तर त्यो खर्च गरे बापत चाहिँ उपलब्धि के छ भन्ने कुराहरूमा भर पर्छ क्या। त्यो उपलब्धि खासै नभएको हुनाले चाहिँ अब धेरै खर्च लाग्ने भएको हुनाले चाहिँ अब यो एफोर्ड गर्न नसक्ने भने चाहिँ अब प्रहरीबाट आर्मीबाट रिटायर भएकालाई चाहिँ सशस्त्र वन रक्षकमा चाहिँ भर्ती गर्ने गर्छ। दुई प्रकारको वन रक्षक हुन्छ, अब बुझिहाल्नुहुन्छ। बाँकी चाहिँ नर्मली है। साझेदारी वन भनेको चाहिँ साझा रूपमा संरक्षण र व्यवस्थापन गरिएको वन। साझा कस कसको साझा रहेछ त भन्दाखेरि चाहिँ डिभिजन वन कार्यालयको साझा रहेछ, स्थानीय तहको रहेछ, अर्को चाहिँ वन उपभोक्ताको चाहिँ साझेदारी रूपमा चाहिँ यिनीहरूले संरक्षण र व्यवस्थापन गर्ने रहेछन्। तिनवटा हुँदो रहेछन् साझा रूपमा गरेको वन। को को भन्दाखेरि चाहिँ डिभिजन वन कार्यालय, स्थानीय तह, अर्को उपभोक्ता समूह। यो तिनवटाहरूले चाहिँ संरक्षण र व्यवस्थापन गर्छन् कुनै राष्ट्रिय वनको भाग भने त्यसलाई चाहिँ साझेदारी वन भन्छौँ। अब यसको चाहिँ डिटेल रूपमा हामी तल बुझ्छौँ। साझेदारी वनको केही कुराहरू छ, यो चाहिँ हामीले जेठो दाइलाई चाहिँ यसको जिम्मेवारी हुन्छ। केमा भन्दाखेरि चाहिँ केही सुझाव सल्लाहहरू चाहिँ माग्छ त्यतिखेर माइलो भाइले, अथवा डिभिजन वन कार्यालयले सुझाव सल्लाहहरू माग्छ, त्यो चाहिँ जेठो दाइले चाहिँ स्वीकृत गरिदिने, गर नगर भनेर चाहिँ आदेश दिने कामहरू गर्छ। हामी डिटेल तल बुझ्छौँ त्यतिखेर है। अर्को सामुदायिक वन भनेको चाहिँ कुनै समूहलाई चाहिँ हस्तान्तरण गरिएको चाहिँ राष्ट्रिय वन सम्झिनु होला। यसको परीक्षाको हिसाबले त धेरै महत्त्वपूर्ण छ, म त्यतिखेर दफा 18 पढ्छौँ। अहिले चाहिँ यो परिभाषा मात्र भएको हुनाले चाहिँ परिभाषामा धेरै नबुझौँ। स्थानीय तह भनेको बुझिसक्नु भएको छ। यहाँ चाहिँ हेर्नुहोस् त, साझेदारी वनमा चाहिँ स्थानीय तह भनेको छ। अब स्थानीय तह भन्दा बित्तिकै गाउँपालिका र नगरपालिका सम्झिनु होला। गाउँपालिका र नगरपालिकाको पनि भूमिका हुँदो रहेछ यो साझेदारी वनको संरक्षण र व्यवस्थापन गर्नको लागि। अर्को भनेको त्यहाँ उपभोक्ता समूहहरू भइहाले, अर्को भनेको चाहिँ डिभिजन वन कार्यालय भइहाले। स्थानीय तह भन्दा बित्तिकै गाउँपालिका र नगरपालिका चाहिँ सम्झिनु होला है। ल, अब आज टाइम धेरै भइसक्यो तपाईँहरूलाई, बाँकी रहेको चाहिँ हामी भोलि छलफल गर्छौँ। यहाँसम्म तपाईँले कसैले केही बुझ्नु भएको छैन अब भने चाहिँ तपाईँले चाहिँ प्रश्न राख्नुहोस्, एकछिन प्रश्न छलफल गरौँ, त्यसपछि चाहिँ हामी क्लास इन्ड गरौँला।